त्यही कनेक्ट भएर हुन्छ नि ब्यान्ड मेम्बर्सहरूसँग लाइभ बजाएर मिस्टेक्स त भइहाल्छ, तर त्यही कुरालाई चाहिँ हुन्छ नि अझै इन्हान्स गर्दै गएर अडियन्ससँगको इन्टरेक्सन्सहरू लेखेर आफैले के प्लान गरेर गर्न चाहिँ अझै मजा आउँछ जस्तो लाग्छ। सो पर्फर्मेन्स गर्दाखेरि चाहिँ मेमोरी चाहिँ हुनु पऱ्यो त्यो अडियन्सलाई चाहिँ के, एउटा एक्सपिरियन्स चाहिँ दामी हुनुपर्छ जस्तो लाग्छ कि होइन।
एक्सपिरियन्स त चाहिन्छ।
एक्सपिरियन्स चाहिँ होस्, मजा आउँछ कन्सर्टको एउटा त्यो चाहिँ नेपाली अडियन्सले खै पाएको छ कि छैन थाहा छैन मलाई चाहिँ।
अब एउटा सिङ्गरलाई पनि आफ्नो गीत चलाउनलाई मार्केटिङ पुरै चाहिँदो रहेछ।
एकदम दाइ, सबभन्दा चाहिने नै मार्केटिङ रहेछ, एकदमै
अनि क्रिएसन गर्नु कि मार्केटिङ गरेर बस्नु?
दुवै गर्नु पऱ्यो। अब के गर्ने, यहाँ अडियन्सले खोज्ने त्यही रहेछ। अब होइन म सिङ्गर भएर मार्केटिङ गर्ने भनेर क्वेसन गऱ्यो भने पनि गर्नु पऱ्यो नि त, अडियन्सको रियाक्सन त्यही हो खासमा। तर यहाँ अब बुझाइदिने मान्छे छैन नि त दाइ, जसले चाहिँ होइन आर्टिस्ट भनेपछि उसले आर्ट गरोस् न, मार्केटिङ हेर्ने त हामी छौँ भन्ने खालको कोही पनि छैन जस्तो लाग्यो मलाई।
कस्तो लाग्यो?
दामी दाइ, रमाइलो लाग्छ आजकल मलाई गफ गर्न।
मजा आयो गफ गर्ने होइन? सोहरू कतिको छ अहिले?
अहिले त भइरहेछ दाइ, बल्ल अब सबै कुरा म्यानेज गर्दै बिस्तारै बिस्तारै गर्दैछु। गाह्रो छ सबै कुरा म्यानेज गर्दै आउनु चाहिँ, किन भन्दा इन्डिपेन्डेन्ट आर्टिस्ट भएर अब अगाडि बढिरहेको भएर पनि म्युजिक हेर्नु पऱ्यो, मिक्स मास्टर हेर्नु पऱ्यो, एडिटिङ हेर्नु पऱ्यो। अहिले त भिडियो पनि रिसेन्ट गीत त मैले आफै पनि
आफैले खिचे, मलाई थाहा छ त।
आफै गरिदिएको मैले त, रमाइलो त्यो चाहिँ फेरि सिक्नु भयो हो है।
सबसे मनपर्ने एङ्गल के त्यो ट्रान्जेक्सनवाला के फलमा त्यो के यो केटी कहाँको भन्दाखेरि त्यो ट्रान्जेक्सन हान्नु भएको थियो नि, अनि त्यसलाई ट्रेन्डिङ आफैले बनाएको नि, बवाल थियो।
राम्रो लाग्यो दाइ। अँ अँ हो नि हो नि हो, राम्रो लाग्यो। हो हो, त्यो ट्रेनिङ चाहिँ आफैले बनाएको मैले खासमा पुस गरेँ नि दाइ मैले एकदमै त्यो त, किन भन्दा मैले पुस गर्ने टाइममा चाहिँ गर्न पाइनँ, जेनजी आन्दोलन भइहाल्यो त्यो बेला चाहिँ, अनि गीत हालेकै भोलिपल्टदेखि ब्यान्ड भइदिएको।
थाहा छ। म पनि खतरा होस्ट होइन क्या, त्यही भएर खत्रै तरिकाले बोल्न आउँदैन। मम्मीको कुरा आइहाल्यो नि त ठ्याक्क, मलाई त्यो कुरै त्यो टपिकै ल्याउनु थियो कि ठ्याक्क कल आयो क्या।
होइन ठिक छ, हजुर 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 त्यही त। अँ ए हो र, ल
मम्मीको प्यारो छोरो हो नि त तपाईँ पनि, म पनि।
एकदम एकदम पुलपुलेर बसेको भएर नि होला सायद।
त्यही भएर
म त यो रिसेन्ट मात्रै होला मम्मीसँग अलि छुट्टिएको चाहिँ, किन भन्दा मम्मी युएस जानुभयो, नत्र कहिले पनि त्यो छुट्टेकै छैन हुन्छ नि। अनि अहिलेसम्म पनि बच्चै फिल हुन्छ, अहिलेसम्म आफैले खुवाउनुहुन्छ मलाई, अनि एकदम कनेक्टेड म चाहिँ मम्मीसँग।
हो र। मम्मीलाई सो देखाउनु भएको छ आफ्नो?
अँ अस्तिको यो भीमसेन थानको त मेरो मामा घरको यतापट्टि भएको हो क्या, अनि सो मेरो त मम्मीको 8जना दिदीबहिनी हुन्छ होइन, सबैजना लगभग 6जना जस्तो आउनुभएको थियो, हेर्नुभयो, फर्स्ट टाइम हेर्नुभएको क्या मेरो।
ठ्याक्क हाम्रो ओ my God, कति
अनि यस्तो एक्साइटेड हुन्छ, त्यो टोलभरि हल्लाकै हुन्छ नि। अनि
स्टेज छिर्दा के भयो? आफ्नै ठाउँ क्या अब
होइन भन्नाले फेरि म त त्यस्तो केही पनि भएन, तर मेरो तमाहरू चाहिँ ठुलो मम्मीहरू चाहिँ आत्तिनु भइरहेको थियो अरे क्या, ल आयो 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 भन्दाखेरि अनि फेरि आउँदैन थियो, फेरि आयो आयो भन्दाखेरि त्यस्तो भइरहेको थियो अरे। भन्दा खुसी लाग्यो।
रमाइलो
अनि मेरो बज्यै अझै पनि हुनुहुन्छ, अनि उहाँ रुनु भएर क्या मैले मेरो मामु घर चाहिँ यतै हो भन्दाखेरि चाहिँ त्यो कनेक्ट भयो होला क्या उहाँलाई चाहिँ।
छुट्टै इमोसनल होइन्छ क्या त्यो।
एकदम एकदम एकदम
त्यो पार्टै अर्कै हो क्या फ्यामिली।
त्यो त एकदम दाइ, फ्यामिलीमा त धेरै, म त फेरि फ्यामिली पर्सन
अझै झन् त्यो फ्यामिलीलाई नै एउटा एचिभमेन्ट भयो नि त, त्यही ठाउँमै भयो नि त।
हो नि हो नि हो नि, उहाँलाई भन्ने बाटो पनि भयो, जहिले पनि अब गाइरहेको सुनेको नि त, गाइरहेको छ भन्ने चाहिँ थाहा छ, तर पर्फर्मेन्स देख्दाखेरिको मजा छुट्टै होइन। अब सबैजना अलिअलि एज पनि भइसक्यो, अनि सो ट्राभल गर्नु सक्नुहुन्न धेरैजना, सो मामाहरूकै अगाडि हुँदाखेरि चाहिँ उहाँलाई त्यो अपर्च्युनिटी पनि भयो क्या हेर्नलाई, अनि मैले झन् अगाडि राखिदिएको थिएँ सबैजनालाई, मजा आयो लास्ट।
छुट्टै त्यो इमोसनल्ली पनि कनेक्ट होइन्छ कि।
एकदम एकदमै दाइ, म त ब्लेस्ड भयो त्यो ठाउँमा पर्फर्म गर्न पाउँदाखेरि चाहिँ क्या। त्यो ठाउँमा खास नर्मली चाहिँ गर्दैन, अहिलेसम्म गरेकै छैन भन्ने जस्तो लाग्यो। अनि the locals Kathmandu भन्ने केटाहरूले चाहिँ त्यो ठाउँमा त्यस मलाई चाहिँ एउटा दामी अपर्च्युनिटी पनि भयो त्यो।
त्यो त फर्स्ट टाइम भएकै जस्तो लाग्छ मलाई त्यो ठाउँमा, अहिलेसम्म भएको थिएन क्या त्यो।
त्यो ठाउँमा चाहिँ फर्स्ट टाइम, त्यो त रोडै ब्लक गरेर थिएन थिएन त्यो बाहिर चाहिँ।
त्यो हाम्रो अफिस पहिला त्यहीँनिर थियो पुल, त्यो दुइटा पुलको ठ्याक्क बिचमा यताबाट पछाडिबाट वे खोलेर यतापट्टि कन्सर्ट भएको फर्स्ट टाइम हो नि त्यहाँ।
अँ त्यही त एक्ज्याक्टली त्यही त नि पुरानो अफिस है बिचमै हो, फर्स्ट टाइमै होला त्यही त। अनि जस्ट ब्लेस्ड फिल गरेँ मैले ठाउँमा पर्फर्म गर्नु पाउँदा चाहिँ।
नाइस नाइस, आफ्नै मामा घर अगाडि छुट्टै मजा आउँछ क्या।
सान हुन्छ नि त्यो एउटा, अनि उहाँले देख्नु पनि भयो नि त, लाइक जहिले पनि पर्फर्म गरिरहेको सुन्नु मात्र भएको। अनि झन् त्यो अब अडियन्स बिचबाट आएको थियो त्यही बेला हुन्छ नि, त्यो ग्रिन रुम चाहिँ अलिकति टाढा भएको कारणले चाहिँ त्यो अडियन्स भित्रबाट आउनु पर्दाखेरि चाहिँ त्यो सेक्युरिटीले दिइरहेको, अनि यताबाट सबैले हेरिराख्दाखेरि चाहिँ आफूलाई पनि त्यो ओहो लाज पनि लाग्यो त।
है
अनि तर एउटा अचिभमेन्ट जस्तो पनि भयो होइन, उहाँहरूलाई पनि एउटा प्राउड मोमेन्ट भयो
एकदम केटा मान्छेको सक्सेसको लागि केटी मान्छेको हात हुन्छ भन्दाखेरि एउटा मम्मी र तपाईँको अहिले वाइफ एकदम सपोर्टिभ हुनुहुन्छ।
है। हो नि हो नि मम्मी हो भाइ, एकदम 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 एकदम। अहिले
लास्ट टाइम हामी भेट्दाखेरि गर्लफ्रेन्ड हुनुहुन्थ्यो, अहिले वाइफ हुनुभएको छ, त्यही भएर तपाईँलाई चाहिँ congratulations।
हो है, त्यही त हो। Thank you, thank you so much दाइ। लास्ट टाइम पनि भेट्नु भयो दाइले है। अँ, मैले आज भन्दै थिएँ, कसकोमा चाहिँ हो भने भन्थ्यो, दाइ याद छ तिमीलाई भनेको, अँ ठ्याक्कै चिनिहालेँ क्या।
हामी थकाली खान जाँदा पनि ठ्याक्क भेट भएको थियो, कस्तो कोइन्सिडेन्ट कि ठ्याक्क भेट भइरहन्थ्यो हाम्रो।
हो नि है, भन्न एटलिस्ट।
मैले हजुरलाई अर्को कुरा सोधिहालेँ, म्युजिक कसरी आयो?
म्युजिक दाइ, म त बच्चैदेखि, म त जुजु बाजेदेखि भनौँ न, बच्चा जुजु बाजेदेखि म्युजिक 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 हुँदै म फोर्थ जेनेरेसन हो। Fourth generation continuing the legacy दाइ।
Fourth generation.
हुन्छ नि, म सारङ्गी चाहिँ बजाउँदिनँ, तर अब सिङ्गिङमा चाहिँ आएँ भनौँ। तर जुजु बाजेले चाहिँ सारङ्गी बजाउँदा अब गन्धर्व ट्रेडिसन्स नि दाइ पहिलादेखिको होइन। अनि जुजु बाजे हुनुहुन्थ्यो, अनि त्यसपछि हजुरबा आउनुभयो। हजुरबाको त यत्रो गीत छ, जुजुबाको त कति गीत त अब थाहै पनि छैन क्या, त्यो रेकर्डेड हुँदैन नि त, कुनै कुनै होला एकदम रेयरली। त्यो हेर्दाखेरि पनि नोस्टाल्जी, त्यो एकदम पुरानो नेपाल हुन्छ नि, त्यो फिलवाला छ क्या। एभ्री भेटेको छौँ हामीले चाहिँ होइन। त्यसपछि हजुरबुवालाई मैले हेर्नै पाइनँ, बरु जुजु बाजेलाई भेटेँ मैले। हजुरबुवालाई अहिले रिसेन्ट हो, एकदम एकदम त्यही त उहाँको
हजुरबाको त गीतै तपाईँले अहिलेको ट्रेन्डिङ गीतै त्यही नै छ नि, यो केटी कहाँको, कसरी आयो त्यो थर्ड त्यो यो केटी बनाउनेको त्यो पुरै?
त्यो। अब मेरो खास घर पछाडि चाहिँ जहिले पनि भजन गाइराख्नुहुन्छ क्या उहाँहरूले, डिफ्रेन्ट खालको भजन, नेवारी भजनहरू गाइराख्नुहुन्छ। तर एक दिन चाहिँ उहाँहरूले त्यो यो केटी कहाँ गाउनु भयो क्या। सो नर्मल्ली चाहिँ यो केटी कहाँको चाहिँ पपुलर नै रहेछ त्यो पहिलाको एरामा हुन्छ नि, हजुरबुवाको एरामा चाहिँ पपुलर रहेछ त्यो गीत, धेरैले सुन्नु भएको, तर डिफ्रेन्ट डिफ्रेन्ट मेलोडिज हुन्छ नि, अलिअलि वर्ड्सहरू फरक, त्यसरी चाहिँ सुन्नु भएको रहेछ।
ए
अहिले मैले चाहिँ अब त्यसलाई फेरि रि गर्दाखेरि चाहिँ मान्छेले धेरैले लाइक रिलेट गर्नुभयो जस्तो लाग्यो। त्यही भएर पनि मान्छेले कता कतै सुनेको हो कि हो कि हो कि भनेर हुँदा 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 त्यो मैले पुस पनि त्यसरी नै गरेँ आफूले पनि, ल जेसुकै होस् यसपालि भनेर चाहिँ मैले एकदमै पुस गरेको थिएँ त्यो गीतलाई चाहिँ।
धेरै लामो पनि छैन गीत, छोटो र मिठो।
धेरै लामो पनि छैन, छोटो
अनि स्पेसली अहिलेको टाइम हेर्दाखेरि सोसल मिडिया हो नि त, सोसल मिडिया पनि टिकटक हो, टिकटकको लागि पर्फेक्ट गीत जस्तो भएको छ।
हो नि हो नि हो नि, टिकटक हो एकदम है। त्यही त, अब त्यो जुर्यो भनौँ न दाइ है, सबै गीत त्यस्तो हुँदैन रहेछ।
मलाई याद छ तपाईँसँग पहिल्यैदेखि एड थिएँ, गीत हाल्नुभयो, गीत हाल्दा फर्स्टमा चल्या होइन, भिडियो फर्स्टमा चलेको होइन, जतिजनाले हेर्नुभयो होला त्यतिखेर हामीले सुन्दाखेरि चलेको थिएन, आफैले त्यो ट्रेन्डिङ बनाउनु भयो होइन।
हजुर, होइन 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 होइन, छैन, हो थिएन, एकदम स्लो हो। मैले चाहिँ डान्सर ट्रेन नै गराएको हो।
अनि अर्को एउटा कुरा जुन चाहिँ हाम्रो सिसन दाईले न्यु न्युमा त्यो उबाला गरिदिनु भयो, त्यहाँपछि झन् अनि स्वस्तिमा दिदीहरूले
हो, स्काई रकेट हो, त्यसपछि त्यस्तो स्काई रकेट नै भयो दाइ।
त्यहाँपछि अनि
30,000 टिकटक भिडियोज थियो ठ्याक्कै सिजनल बनाउनु हुँदाखेरि, 13,000बाट 2 लाख पुगेको त चालै पाइनँ, यस्तो दामी भयो।
है अहिले त मिलियन छ,
अब मिलियन छ अहिले।
मैले हिजो हेर्दाखेरि मिलियन थियो। त्यहाँपछि त्यो पुरानो गीतमै जाउँ न, त्यो पुरानो गीतै हो नि, अनि अलिकति आफूले चेन्ज गरेर आफ्नो भाकामा बनाउनु भयो कि सेम त्यही सेम हो?
हजुर हजुर हजुर, छैन, पुरानो सेम। मलाई त्यो पुरानो गीतहरू चाहिँ बिगाएर अलिकति बनाउनु डर चाहिँ लाग्छ क्या फेरि, त्यो एसेन्स मर्छ कि भनेर। किन भन्दा मैले धेरै जस्तो गीतहरू चाहिँ पुरानो हुन्छ, त्यसपछि नयाँ बन्छ, तर पुरानो मान्छेले बिर्सिन्छ क्या, नयाँलाई प्रायोरिटाइज हुन्छ नि त। त्यही भएर चाहिँ मैले पुरानोको हजुरबाको भोकल्स पनि निकालेर अनि मैले म्युजिकमा हालेको कारण चाहिँ त्यो। नत्र त मैले आफै हजुरबुबाको आफ्नै भोकल छ त्यो।
ए त्यो अगाडि सबै हजुरबाको भोकल छ।
सो मैले त अब जिन्दगीमा पनि फिचर गर्न पाउँदिनँ नि त, हजुरबासँग सँगै बसेर गीत गाउन पाउँदिनँ। सो त्यो एउटा आइडिया पनि हो क्या खासमा, हुन्छ नि, हजुरबाको भोकल्स र मेरो भोकल्स सँगै आउँदा चाहिँ कस्तो हुने हो भन्ने कुरा चाहिँ।
नाइस।
तर दामी भयो।
अनि त्यो भिडियोको कन्सेप्टदेखि लिएर सबै आफैले गरे हो, मलाई थाहा छ यो कुरा चाहिँ।
हो, एकदम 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 दाइ। कन्सेप्ट गाई केटाहरू पनि छ जसले चाहिँ खासमा मलाई हजुरबुवाले दारी सारी काटेर हजुरबाले जुङ्गा मात्रै राख्नुहुन्छ क्या, त्यसरी राखेर चाहिँ ग्रिन स्क्रिनमा सो दुइटा प्ले गर्ने विचारमा थियो। अनि त्यसपछि चाहिँ होइन अहिले एआई छ जुनले चाहिँ फेस मजाले रिड गर्न सक्छ होइन, हजुरबाको फेसलाई जस्ट एउटा आइडिया कन्सेप्ट निकालेर के गर्न सक्छ भन्ने खालको भएपछि अनि केटाहरूले चाहिँ त्यो होलोग्रामवाला लाइटवाला कस्तो दामी कस्तो सोच्यो क्या केटाहरूले पनि, त्यो कसरी सोच्यो केटाहरूले जस्तो लाग्छ अहिले चाहिँ।
लाइटवाला त्यो दामी थियो क्या त्यो मेकिङदेखि लिएर त्यो छुट्टै मजा छ क्या त्यो गीतमा।
हो नि
त्यो गीतमा एउटा सुरुको म्युजिकदेखि लिएर सबै कुरा अर्कै छ क्या।
है, त्यही त होइन। अब तर पहिला अब आफूले सुन्दाखेरि चाहिँ ठिकै छ, जस्तो नर्मली एभ्री डे म्युजिक गरेर हुन्छ नि त, त्यस्तै लाग्ने हो। तर एउटा एउटा पेसमा मान्छेहरूले मन पराइसकेपछि त्यसलाई हेर्ने पर्सपेक्टिभ फरक हुँदो रहेछ क्या, राम्रै बनेछ कि क्या हो जस्तो लाग्ने हुन्छ नि कि चाहिँ। म घरिघरि फेरि आफूले पनि हेर्छु कि त्यो मैले यसमा गर्न चाहिँ के गरेको छु त, साँच्चीकै त्यस्तो मन परेछ मान्छेलाई लाग्छ क्या घरिघरि मलाई।
है त्यो एउटा ट्रेन्डिङ भएर पनि हो अलिकति।
त्यो पनि होला सायद।
को केटी भने केटी को हो त्यो
हो नि, उदयपुरको हजुरबाले के सोचेर लेख्नुभयो होला है, त्यही त भने उदयपुरमा केटी भेट्नै भएको थियो कि त्यो क्या हुन्छ नि त्यो मिस्ट्री क्या अब स्टिल पनि।
नाइस छ क्या त्यो। यो त्यो केटी कुन केटी कुन केटी क्या, अनि त्यो कन्फ्युज भयो नि त, अनि त्यही भएर पनि अलिकति माथि भएको होला।
अन्त हो नि, फेरि मेरो हजुरबा भक्तपुरको।
अब उदयपुर पुग्यो।
त्यही कन्फ्युजन हो। तर जे होस्।
धेरैले प्रिजललाई नेवार हो नेवार हो भनेर क्वेसन आइरहेको छ कि धेरैले, के हो एक्ज्याक्टली के हो?
हो, एक्ज्याक्टली चाहिँ खास म I belong to Gandharva tradition होइन, गन्धर्वमा बिलङ गर्छु। तर मम्मी नेवार भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ हजुरआमाले चाहिँ नेवारीमै कन्भर्सेसन गर्नुहुन्छ क्या।
ए
म बुझ्छु बुझ्दिनँ मलाई थाहा पनि छैन, जस कन्भर्सेसन गर्दा गर्दा चाहिँ मलाई मैले त्यहाँबाट सिकेको।
ए
सो मोस्टली मम्मीले भन्दा पनि मलाई हजुरआमाले चाहिँ सिकाउनु भएको क्या नेवार। त्यो बोल्दा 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 हुन्छ नि, अब मैले त बुझ्नु पऱ्यो।
ने
अनि एभ्री टाइम खाना खायो के ल्याइदिउँ के खाने भन्दा भन्दा त्यो बिस्तारै बिस्तारै सिकेँ। अनि वर्ड छुट्टिन थाल्यो। अनि त्यसपछि कभरहरू गर्ने बेलासम्म मैले त्यस्तो नेवारी नै बोल्दैन थिएँ, मलाई जस्ट गीत थाहा थियो अनि मैले बुझ्थेँ, म बोल्दैन थिएँ भनौँ न। अनि त्यसरी चाहिँ मैले कभर गरिसकेपछि मान्छेले मन पराउनु भयो। अनि बल्ल मैले चाहिँ ए होइन मैले त बोल्नु पनि पर्छ, सो प्रोनाउन्सिएसन्सहरू चाहिँ अलिकति क्लियर होस् भन्ने कुराहरू भइसकेपछि अनि मैले मम्मीसँग कन्भर्सेसन नै गर्न थालेँ। अब अहिले चाहिँ अनि म नेवारी जस्ट मेरो फ्लुएन्ट हुँदै गयो भनौँ न।
ए
अनि मान्छेले चाहिँ नेवार नै हो कि होइन, किनभने नेपाली छ होइन, अनि त्यही भएर चाहिँ कन्फ्युजन हुन्छ, धेरै कन्फ्युजन हुन्छ।
नेपाल छ, त्यही कन्फ्युजन छ।
एभ्री टाइम एभ्री आइमा आइरहेको हुन्छ कि कमेन्ट्सहरू मलाई चाहिँ।
धेरैजनाले हाइलाइट हजुरलाई यो केटी कता कहाँको भन्ने भन्दा अगाडि पनि तपाईँ त अगाडि हुनुहुन्थ्यो नि त, जुन भोइस अफ नेपाल त्यहाँभन्दा अगाडिको फर्स्ट चाहिँ स्क्रिनमा आएको कुन जस्तो लाग्छ आफूलाई?
हजुर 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 हो। म मेरो कभरहरू गर्ने टाइम थियो एउटा, यो 7-8 वर्ष अगाडि होला सायद। मैले भर्खरै स्टुडियो सेटअप गरेको थिएँ कि घरमा, अनि सबै सामानहरू अलिकति त्यस्तो हाई क्लासको त होइन तर ठिक्क चलाउनु।
जुन त्यो बेला कभरहरू पनि एकदम भाइरलहरू गइरहेको थियो।
मेन त्यो बेला चल्ने नै कभर थियो, ओरिजिनल गर्ने आर्टिस्ट अब यङमा चाहिँ कम थियो। त्यो बेला स्वप्न सुमन दाइहरू चाहिँ चलिरहनु भएको थियो कि आर्बिट्री हो।
त्यो आर्बिटरी वर्डले एकदम धेर हालिरहेको थियो नि, कोक स्टुडियो भन्दै।
अनि रेकर्ड लेबल नै थियो नि त, हो नि हो नि, टु बक्स सेसन्सहरू हुन्थ्यो होइन त्यो बेलादेखि।
अनि
अनि मैले कभर चाहिँ गर्थेँ आफै थियो, फर्स्ट कभर थियो I guess, मैले बसन्त भन्ने गीत गरेको थिएँ।
याद छ।
अनि त्यो बेला लास्ट फर्स्ट टाइम त्यो गरेको, ट्राई गरिदिउँ न भनेर क्यामेरा बोकेर अनि हामी खोखनातिर गएर त्यो भिडियो सुट गरेर हालेको थियौँ। राम्रै भयो त्यो पनि, तर कच्चा भनौँ न होइन, भर्खर सिकिरहेको खालको थियो। त्यहाँबाट चाहिँ स्टार्ट भयो त्यो कभर गर्ने मलाई चाहिँ।
सिकिरहेको भन्दा नि तपाईँ त सानैदेखि गीतको म्युजिकमा एकदम हुनुहुन्थ्यो भने चाहिँ एउटा माथि पुगिसक्नु भएको थियो नि।
ओ म्युजिक होइन भन्नाले म पहिला चाहिँ गीत सित चाहिँ गाउँदैन थिएँ नि त, म म्युजिकल्ली मात्र थिएँ, मादल धिमेहरू बजाउने। म मेरो दाइ पनि म्युजिसियन, दाइ चाहिँ सारङ्गी बजाउनुहुन्छ, म चाहिँ मादल बजाउँथेँ।
दाइ पनि म्युजिकमा? ए नाइस।
सो हाम्रो कम्बिनेसन चाहिँ नेपाली ब्रदर्स भन्ने हो कि।
ए
अनि हामी धेरै ठाउँमा पर्फर्म गर्न गयौँ, हामी इन्डिया गयौँ, सिङ्गापुर गयौँ होइन, नेपाललाई रिप्रेजेन्ट गरेर गएको हामी चाहिँ।
ओ
अनि
यत्तिकै त्यो फ्यामिली मात्रै ऊ भयो भनेर होइन कि आफूले पनि मिहिनेत गर्नुभएको छ।
हजुर हजुर हो, आफूले पनि गरेको दाइ। अनि ब्यान्डहरू भयो त्यो बेला, दाइको छुट्टै ब्यान्ड थियो, मेरो छुट्टै ब्यान्ड थियो, इन्स्ट्रुमेन्टल होइन। ड्याडीहरूबाट धेरै कुरा सिक्यो अनि गर्नुपर्छ भन्ने। त्यो बेला अब कुटुम्ब ब्यान्ड एकदम राइजमा थियो हुन्छ नि, अब जहाँ पनि नेवारी कम्युनिटीमा फर्स्टमा रिप्रेजेन्ट गरिरहेको नै अब I guess mostly चाहिँ कुटुम्ब थियो, जुन उहाँको ड्रेस भयो होइन, रातो र कालो र रातोको, अनि दाइहरूले एकदम इन्सपायर्ड गर्नुभयो।
यस, सबै कुरा।
अनि त्यसरी नै म्युजिकली चाहिँ हामी अगाडि बढिरहेको थियौँ। अनि पछि मैले क्लास 10 पछि बल्ल गरेको त सिङ्गिङ चाहिँ सुरु गरेको हुन्छ नि, इङ्ग्लिसहरू सुन्ने अलिअलि।
नाइस।
नेपालीबाट हजुरबुवाको गीतहरू त्यति साह्रो म सुन्दिनँ थिएँ कि फेरि पहिला, म इङ्ग्लिसबाट नै बल्ल मलाई त्यो इन्सपायर्ड भयो होला सायद, क्लिक भयो। अनि सुन्दै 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 अहिले चाहिँ म बल्ल अब हुन्छ नि मेरो हजुरबुवाको साइडतिर कस्तो हुँदो रहेछ भन्ने कुरा अलिक फोल्क फ्लेभर पनि चाहिने भएर चाहिँ सुनिरहेको छु भनौँ।
अहिले फेरि ट्रेन्डिङ पनि त्यो पुरानै गीतको छ क्या, जस्तै त्यो रहने क्या त्यो म्युजिक हामी सबले सुन्ने।
रनेश हो नि, त्यही त
यसो एकचोटि लिस्ट हेर्दाखेरि त्यो पुरानो धुनबालै छ जस्तो लाग्यो।
हो हो नि, एकदम एकदम।
अघि म त्यहाँ एक ठाउँ गएको थिएँ, तपाईँ गीत सुनिरहेको थिएँ कि यो केटीको वाला प्रायः जस्तो जसले पनि त्यही सुनिरहेको छ कि।
ए हो र, ए वरदान, हजुर आयो, वरदान आयो, यो केटी आयो, त्यसपछि बे भयो, अनि बल्ल वरदान आयो दाइ।
पहिला सुरु यो केटी आयो, त्यो पछि चाहिँ वरदान आएको होइन।
हो,
बिएमको लागि नै गीत आउँदाखेरि थिएँ।
बेको लागि नै हो, बेको लागि नै स्पेसली बनाएको, उसको लागि, बेको लागि भन्दा पनि उसको लागि चाहिँ बनाएँ। अनि अब हाम्रो अहिले त अब ट्रेन्ड नै छ हाम्रो यो जुन चाहिँ भिडियो बन्ने, पहिलादेखिको ट्रेन्ड हुन त वेडिङ भिडियो बनेर आउने, तर मैले चाहिँ अब त्यसलाई नै हुन्छ नि एउटा हाइलाइट्स
गीतै हुँदैन, जहिले एउटै गीत सुन्नुपर्छ।
है।
अझै पनि त्यो म्युजिकमा त भिजे दाईको त्यो
आज
किन सपनामा त्यही गीत छ क्या।
मैले गाएको छु, यो भोइस अफ नेपालमै गाएको छु नि गीत त मैले।
यो गीत त जहाँ पनि छ नि त। अनि त्यहाँपछि अहिले हजुरको गीत पनि छ वेडिङको लागि।
धन्यवाद, धन्यवाद।
हाम्रो यहीँ एडिट हुँदाखेरि यो गीत गरिदिनु न भन्ने कस्टमरहरू पनि हुनुहुन्छ।
हजुर, ए हो र, वा ल धन्यवाद है, त्यो चाहिँ खुसी लाग्यो मलाई है।
त्यो चाहिँ छ त्यो। अनि हामी पनि रिकमेन्ड गर्छौँ यो गीत लिनु न भन्दाखेरि।
हो नि, हो नि, नयाँ
अनि हामीलाई पनि फेरि कस्तो हुँदो रहेछ, एउटै गीतमा गरिरहँदा बोर हुन्छ क्या।
बोर हुन्छ नि,
अब अहिले त्यो भिजे दाईको भयो, त्यहाँपछि हाम्रो यो सपनम सुमनको भयो होइन, अनि त्यहाँपछि तपाईँको अहिलेको भयो, यो यस्तो यस्तो गीतहरू आइराख्यो भने वेडिङ फिल्डमा चाहिँ धेरै एडिटिङ गर्ने पाइन्छ भन्ने चाहिँ हो।
बाचा भयो होइन। हो नि, हो नि, हो, हरेक वर्ष एउटा चाहिँ निकाल्नु पर्ला जस्तो छ।
अलिक ग्याप लिने फेरि लिने
मङ्सिर आउने बित्तिकै गरिदिइहाल्ने के।
बेस्ट, किनभने जान्छ जान्छ कि त्यो मजाले हुन्छ।
हो नि, लभ सङहरू त फरेभर हो नि होइन, पुरानोदेखि अहिलेसम्म एउटै एउटै कुरा हो माया भन्ने नै, तर डिफ्रेन्ट पर्सपेक्टिभमा आउँदाखेरि नै म्याजिकल हुँदो रहेछ
कस्तो हुँदो रहेछ आफ्टर म्यारिड?
म्यारिज लाइफ। मेरो अब त्यस्तो मैले डिफ्रेन्स चाहिँ फिल गरिनँ, किन भन्दा अब ऊ त ब्याक टु युएस भइसक्यो, अनि अहिले चाहिँ मोरओभर चाहिँ म्युजिकमै फोकस भइरहेको छु। एक टाइम चाहिँ आफूलाई त्यो बिहेको टाइममा चाहिँ 3 महिना 4 महिना चाहिँ त्यो सबै त्यसमा मात्रै भइरहेको थियो क्या। पिक टाइम पनि भइरहेको, सबैले चिनिरहेको टाइम पनि भयो, यो केटी कहाँ ठ्याक्कै पिक भइरहेको, मेरो बे भइरहेको, त्यो ब्याक टु ब्याक मान्छेलाई आउँदा आउँदा मान्छे त कतिजना त सक्टै भयो नि, 81 बे भयो जस्तो भयो होइन।
रस एकैचोटि त्यो त भएको थियो, म पनि हेर्दा हेरेर भएको थिएँ।
त्यही त 81 सबैले अब म्युजिक भिडियो हो कि, किन भन्दा म त गइरहेको हुन्थेँ त्यस्तो खालकोहरू होइन, म्युजिक भिडियो हो कि भने कन्फ्युजन भयो। तर अफिसियल्ली भन्दाखेरि चाहिँ अनि ल मान्छेहरू धेरै जस्तो सक नै भइरहेको थियो।
वरदानमा भ्युज कस्तो गयो?
बजारमा धेरै स्लो दाइ, अहिले भर्खर 15K मात्रै छ। पुसै गर्न सकिनँ मैले त्यो गीत, खै किन आफैले मैले सकिनँ कि आफैले पनि हुन्छ नि, प्रमोसन पार्ट नै मैले मिस गरेँ जस्तो लाग्छ त्यो गीतमा चाहिँ।
सबै सिङ्गरले आफैले प्रमोसन गर्नुपर्छ र त्यस्तो
त्यो गाह्रो छ। मेरो त आइडिया नै खोलेन यसमा चाहिँ, किनभने मैले वरदान बनाएको चाहिँ तपाईँको ऊ आउनुभन्दा ठ्याक्कै अगाडि सुरु गरेको हो। अनि त्यति बेलासम्म मेरो माइन्डमा बे नैले खाइरहेको थियो सबै कुराहरू। अनि म्युजिक चाहिँ म यो चाहिँ सकाउँछु त्यति बेलासम्म मात्र थियो, प्रमोसन पार्ट नै सोचेको थिएन कि मैले। अनि ऊ त्यो गीत प्रमोट गर्नलाई फेरि ऊ यहाँ नभई हुँदैन, त्यो कारणले पनि फेरि के बनाउने कति हाल्ने बेको भने जस्तो पनि भयो कि। एक त लङ भयो मेरो, फेरि बे पनि लामै भयो क्या त, एकदमै लामो भयो, एकदमै लामो भयो।
देखिरहेको थिएँ मैले। फेरि हाम्रो केटाहरू पनि थियो फोटोग्राफरहरू, ठ्याक्क सोसियल मिडियामा आइरहेको थियो कि स्टोरी एउटा पछि हेऱ्यो आइहाल्ने।
त्यही त ब्याक टु 5वटा इभेन्ट भयो होइन। त्यसमाथि हामी फेरि बिचमा थाइल्यान्ड पनि गयौँ हनीमुनको लागि, अनि आफैले भिडियो खिचेँ त्यो भिडियो, अहिले त्यो भिडियो आइरहेछ होइन।
त्यही आफैले भिडियो खिचियो, त्यही भिडियो आयो अहिले।
अनि
अहिले रिसेन्टली गीत हिजो भर्खर रिलिज भएको छ।
हिजो भर्खरै आएको छ दाइ, हो तातो तातो।
ठ्याक्क हिजो म तपाईँको लाइभमा आइरहेको थिएँ, ठ्याक्क हामी बसिरहेको थियौँ अनि कुरा पनि भइरहेको थियो।
ओ
म धेरै बेर तपाईँ मैले गीत सुनेँ,
तपाईँले सुन्नुभयो दाइ गीत? सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ म्युजिक त भनौँ न, म्युजिकमा हजुरलाई बवाल छ क्या, त्यो छुट्टै मजा आउँछ भनौँ नि त।
राम्रो छ। हजुर
सबैले त्यो म्युजिकको जनर अब त्यो हजुरलाई थाहा छ कि म्युजिक कसरी के गर्ने भने, किनभने बच्चैदेखि म्युजिकमा हुनुहुन्छ नि त।
हो दाइ, फिगर आउट अझै पनि स्टिल अब फिगर आउट चाहिँ गर्दैछु दाइ, हुन्छ नि एउटा नयाँ कुरा आफैले क्रिएट, आफ्नै साउन्ड भनौँ न।
यो अहिलेको गीत चाहिँ स्पेसली कस्तो टाइपको गीत हो र कस्तो अडियन्सको लागि हो भन्ने के छ?
हजुर यो चाहिँ खासमा अब यो केटी कहाँको जुन चाहिँ अलिकति भाइबिङ ट्र्याक थियो होइन, सबैलाई त्यो सबैलाई समेट्थ्यो कि यो गीतले चाहिँ हुन्छ नि। अनि अब यो गीत पनि त्यस्तै खालकोमा छ भनौँ न, अलिकति एफ्रो फिल, तर नेपाली र नेवारी लिरिक्स दुवै छ क्या।
ओ नाइस,
त्यो कारणले गर्दाखेरि चाहिँ सो भाइब पनि भयो, नेपालीले पनि बुझ्ने भयो, नेवारले पनि बुझ्ने भयो क्या। सो तिनटै अडियन्सलाई चाहिँ मैले एक क्याच गरेँ, क्यास इन गर्नु खोजेको क्या।
क्याच गरेँ, क्यास इन गर्नु खोजेँ।
वरदान चाहिँ अलिकति डिफ्रेन्ट फिल थियो, त्यो वेडिङ फिल भयो होइन, त्यो नजानु जायज पनि छ क्या। फेरि मैले गरिरहेको भन्दा फात्तै फरक थियो त्यो। अनि त्यो कारणले पनि मान्छेले को हो कसो हो भन्ने कुरा ठ्याक्क थाहा पाउनु सकेन। अनि एकदम डिफ्रेन्स हुन्छ नि, कन्ट्रास्ट भयो क्या त्यो।
पर्छ राइट भयो। कहाँ जाने अडियन्सै फिक्स भएन कि कहाँ जाउँ कहाँ जाउँ भयो क्या।
अडियन्स नै फिक्स भएन क्या, कहाँ जाउँ कहाँ जाउँ भयो। अनि त्यो कारणले चाहिँ फेरि म यसलाई चाहिँ ब्याक इन गएर अर्को गीतहरू लाइनअप थियो मेरो खासमा, तर म थाइल्यान्ड पनि गएको भएँ, अलिकति ह्याप्पी सङ अनि अलिकति भाइब गर्ने खालको, नाच्ने खालको चाहिरहेको थियो, ल यो गरिदिउँ न भनेर चाहिँ। अनि
फर्स्टमा भिडियो मैले ठ्याक्क देख्दाखेरि भाउजूलाई ठ्याक्क त्यो प्लेनमा गइरहेको सर्टहरू थियो, हेरेको थिएँ।
हजुर ओ त्यो चाहिँ खास अब मैले अनप्लान्ड हो क्या फेरि त्यो खिचेको चाहिँ खिच्न चाहिँ खिचिरहेको थिएँ मैले, भ्लग जसरी खिचेको खास। अनि आएर चाहिँ मसँग म्युजिक चाहिँ रेडी थिएन, लिरिक्स पनि केही पनि थिएन, गएर बनाउनु पर्ला नि त भन्ने हिसाबले चाहिँ आएर अनि बल्ल बनाएको गीत हो। अनि भिडियोसँग सिङ्क गरिदिएको मैले।
फर्स्ट लाइन के छ ठ्याक्क मैले सुनेको छु, त्यही पनि मलाई
यो सानी नानीले कति हँसाइ रुवाई रिसाइ फकाइ म यहाँसम्म आइपुगेँ भन्ने छ क्या।
भाउजूलाई डेडिकेट।
भाउजूलाई डेडिकेटेड। उसको मुख अलिकति छुच्चो छ क्या, हुन्छ नि सबैले भन्छ हुन चाहिँ अलिकति मुख छुच्चो छ भनेर भन्छ, तर मुखमा चाहिँ छुच्चो हो, मन चाहिँ सोझै छ भन्नु खोजेको क्या हुन्छ नि। ऊ जस्तै भए पनि अब चाहिँ मैले एक्सेप्ट गरिसकेँ कि ऊ जस्तै भए पनि this is mine, मैले एक्सेप्ट गरिसकेँ हुन्छ नि, त्यो फ्लजहरूलाई पनि एक्सेप्ट गरिसकेँ भन्ने खालको हो।
क्युट लाग्छ नि दुईजना कपाल, लास्ट क्युट लाग्छ।
अझै ऊ त बिहाइन्ड the since अझै अर्कै छ हुन्छ नि, मान्छेले देख्ने भन्दा अन्त हुन्छ नि अर्कै छ क्या ऊ।
मैले त भेटेको छु, मैले त
मान्छेले अब एकचोटिको भरमा हुन्छ नि त्यो जज हुन्छ अलिकति ऊ फेरि एकदमै काममा चाहिँ हुन्छ नि, हत्तपत्त सबैसँग घुल्दैन, घुलमिलिँदैन भनौँ न। अनि त्यो कारणले पनि मान्छेले चाहिँ अलिकति छुच्चो छ कि अलिकति हुन्छ नि कस्तो छ कि भन्ने जस्तो लाग्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् खुसी हुनुहुन्छ अहिले, रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ दाइ। अब मेन चाहिँ अब ऊ चाहिँ अब मैले फेरि बे गरिसकेपछि मोस्टली चाहिँ बेमै फोकस्ड भइन्छ, त्यसपछिको मान्छे भेटघाट यताउतामा फोकस भइन्छ नि त। मेरो चाहिँ कस्तो भएन, बे भयो अब हामी सँगै भइसक्यो, अब चाहिँ ऊ आफ्नो काममै छ अनि म मेरो काम पनि गर्नु पाइरहेको छु कि मजाले। त्यो भएर पनि त्यही त।
नाइस, त्यही त हो नि, चाहिने नि लाइफ त्यही हो नि।
अब एउटा चाहिँ प्रमिसेस होइन अफिसियल्ली पनि भयो, त्यो कारणले पनि ऊ पनि ढुक्क भयो, अब म पनि आफ्नो काममा फोकस हुनु पाएँ नि फुल्ली। त्यति हो त्यही नै हो।
त्यही नै रमाइलो,
अब मम्मीको साइड, मम्मी ड्याडी साइडबाट पनि अब दुईजनै छोराको बिहे भइसक्यो, उहाँहरू पनि अब आनन्द भयो होइन, अब आफ्नो साइडबाट पनि आनन्द भयो
आनन्द हुनुभयो। अब घुम्ने होला। म अहिले हजुरको मम्मीलाई पनि भेटेको छु नि।
हो र। हामी खाना खान बेला भेटेको होइन हो
यस, त्यो ठाउँ मलाई फेभरेट लाग्थ्यो।
है। मेरो पनि बेस्ट हो, मैले त्यस्तो थकाली मध्येमा अहिले के दाइ बिग्रिएको छ हो, तर मलाई चाहिँ
अहिले बिग्रिएको छ अरे, अहिले बिग्रिएको छ अरे। मैले धेरै रिकमेन्ड आएको। म रिसेन्टली जाँदाखेरि मलाई पनि चित्त बुझेन कि भइहाल्छ बिजनेसको अप एन्ड।
राम्रो लाग्छ। ए ला कहिलेकाहीँ लोयल कस्टमर्स, म त एकदम लोयल कस्टमर हो, म लास्टै लोयल हो।
लोयल हो क्या म पनि, लास्ट टाइम it लाग्थ्यो कि।
भयो होला 4-5 वर्ष भइसक्यो रेगुलर त्यहीँ हो।
यस,
कहिलेकाहीँ चाहिँ टेस्ट चेन्ज गर्नलाई गइन्छ होला, तर मोस्टली कहाँ जाने भनेको त्यहीँ हो।
मम्मी ड्याडी लिएर जाँदा पनि त्योमा साथीभाइ कहाँ जाने खाना भने त्यहीँ आउँछ कि।
हो नि, आनन्द पनि छ। गुड के अरे।
प्याक हुन्छ, कहिले काहीँ बस्ने सिट हुँदैन।
अनि त न्यु इयर बेला त कुरेर खानुपर्छ त्यस्तो छ अब।
फेरि रामकृष्ण दाईलाई भेटेको थिएँ मैले, उहाँको पनि त्यहाँ फेभरेट रहेछ कि।
ए हो, मैले नि टक्कै टुक्कै चाहिँ भेटिरहेको हुन्छु। ए त्यहाँ धेरैको फेभरेट हो त्यो ठाउँ, किनभने त्यो अलिकति होमली फिल पनि छ जस्तो लाग्छ कि मलाई। अरू ठाउँमा चाहिँ अलिकति हुन्छ नि अलिक फ्यान्सी धेरै त्यो गर्नु खोज्छ, त्यहाँ चाहिँ टक्क जति चाहिन्छ अनि त्यो टेस्ट पनि चाहियो।
ओके,
कहाँ टपिक भयो
यस्तै हुन्छ क्या कहिले काहीँ होइन।
अयो
म त्यो नाम चाहिँ लिन खोजेको छैन कि, ब्रान्डिङ कहाँ गर्छु म यत्तिकै। बुझ्नुभयो होला जसले त्यहाँको ओनरले हेरिरहनु भएको छ होला, अर्कोचोटि बुझिरहनु, हामी नाम लिन सक्थ्यौँ।
सक्थ्यौँ है।
ओके, त्यसै गरी मैले तपाईँलाई अब कुरा गरिहालेँ, म्युजिकमै जाऊँ हामी।
हजुर
म्युजिकमै जाँदाखेरि अहिले सोहरू त हजुरको धेरै छ, सो नहुँदाखेरि पहिला त धेरै थिएन सो, गीत नचल्दाखेरि होइन, तर तपाईँले स्ट्रगल त लास्टै गरिरहनु भएको थियो, वान बाई वान एउटा गीत एउटा गीत निकालिरहनु भएको थियो।
हजुर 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 एकदम हजुर हजुर
अनि विभिन्न गीत निकाल्दा पब्लिकले तपाईँलाई फेस देख्दाखेरि फर्स्टमा तपाईँको फेस कहाँ याद गर्लान् पब्लिकले, नट हामीले होइन के, नयाँ मान्छेले जुन हजुरलाई देख्दाखेरि चिने चिने जस्तो त लाग्छ मान्छेलाई, तर फर्स्टमा देख्दाखेरि कहाँ भोइस अफ नेपाली हो?
हजुर भोइस अफ नेपाल हो, तर धेरै जस्तो बिर्सेर चाहिँ इन्डिया के अरे नेपाल आइडल भन्नुहुन्छ, तर भोइस अफ नेपाललाई प्रायोरिटाइज गर्नुहुन्छ सिजन 4।
सिजन 4 4
धेरैले भोइस अफ नेपाल पनि हुन्छ, तर अर्को भनेको चाहिँ यो रातको जुनमा भन्ने फर्स्ट गीत पनि हो, जसले चाहिँ अलिकति हुन्छ नि मजाले त्यो गीतलाई अब धेरैले कनेक्ट गर्नुहुन्छ, सुन्नुहुन्छ, तर मलाई चिन्नुहुन्न क्या कतिले चाहिँ होइन।
फर्स्ट गीत
अनि त्यो गीत चाहिँ मान्छेलाई थाहा हुन्छ, तर
कहाँ देखे देखे जस्तो लाग्यो भन्छन् मान्छेले, तर आएर बोल्दा नि बोल्दैन नि के, कहाँ देख्दा कहाँ देख्दा।
हो नि हो नि बोल्दैन हेरे धेरै कीर्तिपुरमा अब म चाहिँ अझै कीर्तिपुरमा त म मोस्टली चाहिँ हिँडिदिन्छु क्या बाटोमा हुन्छ नि मजाले नै त्यो हिँडिदिने हो। अनि धेरैले चाहिँ त्यसरी नै हेर्नुहुन्छ कीर्तिपुर नयाँ बजारतिरै।
किर्तिपुर हो तपाईँको,
म तपाईँ पनि कीर्तिपुर हो?
नजिक रहेछ बद्केपाटी।
ए हो र, होइन होला, भत्काबाटी कहाँनिर तपाईँ?
यस हो, त्यो तल सिमतिर हो क्या, तल त डाँडाको ठ्याक्क तलतिर हो क्या
ल त्यो तपाईँले एउटा उ छ नि the locals भन्नु थाहा छ?
त्यो लोकल्स, मेरो खोलापारी लोकल्स वारीमा।
यार पहिल्यै भन्नुभयो भने त म कति जान्थेँ त्यहाँ, बाफ्रे।
त्यहाँ आउनु भने त फोन गर्नु, त्यहीँ हो क्या म।
त्यही त भने ल, अब नेक्स्ट टाइम स्योर दाइ।
त्यो बेस्ट ठाउँ लाग्छ मलाई लोकल्स।
है, त्यो मेरो दाइको हो क्या।
त्यो हाम्रो दाई मजाको हुनुहुन्छ यार।
अँ, सुदीप दाइको हो। दाइ त लास्ट एकदम my dear. म त त्यहाँ भयो कति एभ्री इयर त पुग्छु नै म।
पुग्छु झन् गर्मीको बेला स्विमिङ गर्न।
अँ, आमामा, म त त्यो त भर्खर स्टार्टिङ फेज हुन्छ नि त्यो त्यहाँ, त्यो धेरै भनेको त त्यो खासमा त्यो ठाउँ चाहिँ मेरो ड्याडीले पनि कन्सेप्ट दिनुभएको के सुदीप दाईलाई।
अहिले त धेरै बनेको अहिले। ओ my God, सुरु दाइलाई
अँ, एकदम दाइ, सुदीप दाईले पनि एकदम एप्रिसिएट गर्नुहुन्छ त्यो ड्याडीलाई। ड्याडी आयो कि जानु नै त्यही हुन्छ फेरि।
ए हो, हामी त नजिकै रहेछौँ त, कहाँबाट कहाँ कुरा पुगिरहेको छ यार हाम्रो।
अँ, एकदम त्यो एकदम नजिक रहेछ नि त हाम्रो त्यसो भए। हामी कहाँ थियौँ साथै?
म्युजिकमा थियौँ, त्यही जुन तरिकाले हजुरको स्ट्रगलमा थियौँ हामी।
म्युजिकमा थियो। अँ, हजुर हजुर हजुर
स्ट्रगलमा जाँदाखेरि हजुरले स्ट्रगल गरिरहनु भएको थियो नि त्यस्तो बेलामा, अनि तपाईँको यो गीतमा पनि मान्छेले चिनिरहेको थिए भनिरहनु भएको थियो।
हजुर हजुर, हो, त्यही त। भोइस अफ नेपालमा चाहिँ सायद धेरै मान्छेले चाहिँ नोटिस गर्नुभएको दामी भयो दाइ मेरो लागि त एकदम बबाल।
कस्तो भयो जर्नी भोइस अफ नेपालको? प्र्याक्टिस भयो है धेरै नै।
त्यो वान टेक हो नि त होइन, त्यतिमै बेस्ट दिनु पऱ्यो। त्यहाँ चिप्ल्यो कि चिप्ल्यो भन्ने छ नि त होइन। अनि सो
त्यहाँबाट चिन्ने, भोइस अफ नेपालबाट चिन्ने सिङ्गर धेरैजना हुनुहुन्छ है।
धेरैजना हुनुहुन्छ होइन। फेरि यस्तो पनि भयो क्या, यो भोइस अफ नेपालको सिजन ब्याक टु ब्याक छ नि त, मान्छेले एकदम एकदम प्रिसाइजली त्यो एउटा सिजनबाट एकजनालाई हो याद गर्ने क्या खासमा चाहिँ।
यस,
त्यो मध्येमा चाहिँ अब हाम्रोमा चाहिँ खोइ अब सायद गर्नुभयो होला सायद मलाई पनि।
यस्तो भयो होला। मलाई चाहिँ के लाग्छ भने जस्तै अब एउटा म्युजिकमा जाउँ, एउटा कमेडीमा जाउँ न, हाम्रो अहिले एकदम चलेको सेसनमा हेर्दाखेरि स्ट्यान्डअप कमेडियनको कमेडी सर्कल, कमेडी च्याम्पियनहरू आयो होइन।
हजुर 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 हजुर, हो हो हो, हजुर,
म्युजिकमा Nepal Idol, voice of Nepal आयो होइन।
voice of Nepal हो नि,
अब नेपाल आइडल सिजन 1कोलाई मात्रै चिनिन्छ,
हो त्यही त। भोइस अफ नेपालको पनि त्यही हो खासमा।
तर एज अ जो पार्टिसिपेट छ नि, जस्तै अहिले कमेडी नाइट आयो अनि सुमन कार्की, त्यहाँपछि म्याक्समहरू सबैजनाले हार्डवर्क गर्नुभयो के, सजन श्रेष्ठ विनर होइन नि त।
अँ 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 हो हो, एकदम एकदम हो, त्यही त एक्ज्याक्टली।
अनि त्यसै गरी भोइस अफ नेपालको हजुरहरू कोही काहीँ विनर हुनु परेन कि, त्यो चिनिरहने मान्छेहरू।
अँ अँ, एकदम एकदम हो नि हो नि, हो,
अब जस्तो सुशान्त गौतम दाई होइन, भोइस अफ नेपालमै हुन्थ्यो, कस्तो दामी भोइस लाग्छ नि मलाई सुशान्त दाईको।
दामी दाइ।
तपाईँले के ठमेलमा अस्ट्रेलिया हुन्छ गिग गरिरहनु भएको छ तपाईँले?
दाइ त अस्ट्रेलिया हुनुहुन्छ होइन? त्यही त। दाइले कि मैले छैन
पहिला गर्नुभयो ठमेलमा गर्नुभयो?
गरेँ नि दाइ, त्यो त गरेँ दाइ, धेरै गरेँ, 4-5 वर्ष त थमेलमै, थमेल झम्सिखेल होइन, यता बानेश्वर, स्टार्टिङ चाहिँ बानेश्वरदेखि भयो मेरो।
कुन ठमेलमै? नाइस। त्यो बेला त बानेश्वरमा त्यही भोइस अफ नेपालको कुरा गर्दै गर्दा हामीले अब कोही चल्यो कोही चलेन होइन, धेरैजना चल्नुभयो धेरैजना चल्नु भएन।
हजुर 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 हजुर,
जस्तै आफूले पनि हार्डवर्क हो नि त एभ्री।
हो नि। त्यहाँ पनि एउटा स्ट्यान्डर्ड हुने डिफ्रेन्ट ऊ छ क्या, वे छ होइन। सिङ्गिङ मात्र पनि होइन जस्तो लाग्छ कति बेला चाहिँ होइन, आफूले आफूलाई कसरी क्यारी गरिरहेको छ भन्ने कुराहरूले पनि म्याटर गर्छ जस्तो लाग्छ। त्यहाँ चाहिँ सिङ्गिङ मात्रै, सिङ्गिङ त सबै त्यो सिङ्गिङ गर्नै आएको हुन्छ नि त, तर स्ट्यान्ड आउट हुने वे पनि आफूले चाहिँ हेर्नुपर्छ क्या।
त्यहाँ चाहिँ डर हुन्छ होला है।
अँ, जस्तै मेबी आफूले आफूलाई कसरी प्रेजेन्ट गरिरहेछ, लुगाहरू हुन्छ नि। अब हाम्रो टाइममा रियान पनि एकदमै पपुलर भयो होइन, रियान ऊ भुटानबाट आएको, चप्पल लाएर गाउँदैन थियो, खाली खुट्टा गाउँथ्यो, अनि उसको प्रेजेन्टेसन अर्कै थियो क्या होइन। अनि त्यसरी पनि ऊ स्ट्यान्ड आउट भयो झनै। अहिले फिल्म गरिरहेको छ उसले, गुड लुकिङ छ। त्यही भएर त्यहाँ चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभमा पनि हेर्नुपर्छ। सिङ्गिङ त बवाल गर्ने गर्ने भइहाल्यो, त्यो बाहेक अरू पनि केही आफूले प्लस पोइन्ट गर्न सक्छ भने गर्ने। मैले मादल बजाइदिएँ त्यहाँ होइन, भोइस अफ नेपालमा, अनि त्यही त।
भोइस अफ नेपालमा।
सो गर्न सक्ने कुरा चाहिँ गर्ने, स्ट्यान्ड आउट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए भोइस अफ नेपालले तपाईँलाई एकदमै आफूलाई चाहिँ साफ बनायो।
राम्रो हो हो, एकदम एकदम दाइ, हो एकदम एकदम दाइ।
पेन्सिल थियो भने त्यसलाई छिल्ने काम चाहिँ भोइस अफ नेपालले गरिदियो। त्यहाँपछि अब मैले अर्को एउटा कुरा अहिले पनि कुरा गर्दै थिएँ, अब जस्तै कुनै सो पाउनलाई चल्नु नै पर्दो रहेछ,
अब ओरिजिनल्स गर्ने हो भने चाहिँ दाइ, ओरिजिनल्स गर्ने हो भने चाहिँ I guess चल्नु चाहिँ पर्छ एकदमै।
स्टेज पाउनलाई के
किन भन्दा त्यो पाएपछि एउटा आफूले पनि आफ्नो डिमान्ड भयो, अनि आफ्नो अडियन्स भइसकेपछि चाहिँ अर्गनाइजर्सहरूले पनि त्यही अनुसार तपाईँलाई हेर्ने पर्सपेक्टिभ पनि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। कभर्स मात्रै गऱ्यो भने चाहिँ होइन सोच पाउँछ, तर आफूलाई नै त्यो चित्त बुझ्दैन कि जस्तो लाग्छ मलाई चाहिँ। जस्तो मलाई चाहिँ एक्लै गएर गिटार गएर स्टेजमा गाउनु मलाई मन लाग्दैन, त्यो मजा पनि आउँदैन क्या।
त्यो मजा नै आउँदैन।
मलाई चाहिँ कनेक्ट भएर हुन्छ नि ब्यान्ड मेम्बर्सहरूसँग लाइभ बजाएर मिस्टेक्स त भइहाल्छ, तर त्यही कुरालाई चाहिँ हुन्छ नि अझै इन्हान्स गर्दै गएर अडियन्ससँगको इन्टरेक्सन्सहरू लेखेर हुन्छ नि आफैले के प्लान गरेर गर्न चाहिँ अझै मजा आउँछ जस्तो लाग्छ। सो पर्फर्मेन्स गर्दाखेरि चाहिँ मेमोरी चाहिँ हुनु पऱ्यो त्यो अडियन्सलाई चाहिँ के, एउटा एक्सपिरियन्स चाहिँ दामी हुनुपर्छ जस्तो लाग्छ कि। वा होस् न एउटा आर्टिस्टलाई स्टेजमा देख्दाखेरि पनि होइन है, त्यो मजा आउँछ नि।
हो नि,
केही गर्दाखेरि त्यो आगोहरू आओस्, त्यो उडोस् होइन, त्यस्तो अहिले सबैले युज गरेको छ नि, त्यो एक्सपिरियन्स हो कि खासमा।
अहिले सबैजना त
अनि त्यो चाहिँ खास लिन आउनु आर्टिस्टसँग चाहिँ त्यो लिन आउने हो जस्तो लाग्छ। गीत त घरमै बसेर नि त्यो स्पिकरमा सुने पनि भइहाल्यो नि होइन।
एक्सपिरियन्स त चाहिन्छ,
एक्सपिरियन्स चाहिँ जस मजा आउँछ कन्सर्टको एउटा। त्यो चाहिँ नेपाली अडियन्सले खै पाएको छ कि छैन थाहा छैन मलाई चाहिँ। त्यो
पाइरह होला।
अझै हुन्छ नि बाहिर चाहिँ फेरि क्रेजी हुन्छ नि त यो यस्तो कुराहरू, तपाईँको ह्यान्ड ब्यान्डदेखि लिएर सबै कुराहरू यस्तो वेल म्यानेज हुन्छ कि।
मलाई मजा लागेको कन्सर्ट चाहिँ अहिले म लाइक एमएन प्रोडक्सनले अरिजित सिंह गरेको बब्बाल मजा लागेको
हो है, म चाहिँ आउनु पाइनँ त्यो बेला, मेरो प्रोग्राम परेको थियो कि के भएको थियो त्यो बेला आउनु पाएन।
अनि त्यहाँपछि रचना दिदी बब्बाल लाग्ने, रचना
हो कुन चाहिँ एक्सोमा हो क्या हो
माथि बसेर हेरे यस्तो रमाइलो लाग्छ कि क्रेजी लाग्छ यार मलाई।
है, मैले पनि पर्सनली
स्टेज पर्फर्मेन्समा चाहिँ क्रेजी नै लाग्छ।
चाहिन्छ कि त्यस्तो, त्यही भएर त्यो पर्फर्मेन्स नै हो कि अब स्टेज पर्फर्मेन्स।
अब हजुरको जान्छु भनेर आज बसेको थिएँ, आज जान्छु भनेर बसेको थिएँ, आज उता भएन त्यो एक्सट्रिमको कन्सर्ट।
आउनु न प्लिज है। हजुर, तर 23मा चाहिँ अब क्रेजी गर्नुपर्छ दाइ। झन् मैले त टाइम पाएँ प्रिपेयर गर्नलाई अझै हुन्छ नि, कति कुरा प्लानमा थियो कि खासमा त्यो स्टेजमा चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर टाइमै नपुगे जस्तो भइदियो एकैचोटि।
स्टेज थियो नि त, छिटो हुन्थ्यो भनौँ
छिटो भइदियो। अनि कन्फर्मेसन पनि अलिकति हाम्रो होला नहोला होला नहोला भइरहेको थियो कि दरबारमार्गमा चाहिँ
दरबारमार्गमा होइन, त्यो चाहिँ स्ट्रिटवाला हुन्छ, फुल फ्री।
स्ट्रिटवाला।
पहिला पहिला पनि भइरहन्थ्यो नि त दरबारमार्ग स्ट्रिट
हजुर हजुर हजुर। तर मैले चाहिँ पहिलाको पालि हेर्दाखेरि चाहिँ स्टेज पहिला म गएको थिएँ क्या दरबारमार्ग स्ट्रिट, म अर्को पालि चाहिँ गर्छु भनेर आफूले आफूलाई त्यो प्रमिस गरेको याद छ क्या मलाई क्या। अहिले चाहिँ क्या अहिले रियलाइज गर्दाखेरि चाहिँ ल मैले भनेको थिएँ त साँच्चीको यो कुरा भनेको थिएँ, अहिले रियलाइज भयो क्या मलाई।
त्यो त्यहाँ कन्सर्ट हुन्छ, म आफू चाहिँ त्यहाँ पुग्छु पुग्छु
त्यो बेला चाहिँ ठ्याक्कै मैले पर्फर्म गर्दाखेरि चाहिँ याबेसले पर्फर्म गरिरहेको थियो जस्तो लाग्यो।
भेग्दै
ओसिन हो कि याबेसले, जस दुईजनामा एकजनाले गरिरहेको थियो क्या। अनि अर्कोचोटि चाहिँ म गर्छु भनेर म
त्यो कन्सर्ट त पहिलेदेखि हुन्थ्यो क्या।
पहिलादेखि हुन्थ्यो नि त।
मलाई याद भएको धेरै अगाडि हो क्या, 2017-18तिरको याद भएको मलाई।
एकदम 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 धेरै अगाडिदेखि हो त्यो दरबारमार्ग स्ट्रिट फेस्टिभल त।
त्यो छुट्टै एउटा
मेरो दाईहरूले नै अब जस्तै पेप्सी भोइस अफ नेपाल जित्नु भएको मेरो दाईहरूको ब्यान्डले चाहिँ होइन। अनि त्यो बेला चाहिँ दाईहरूको फोटो त्यो पेप्सीको बोतलमै आएको थियो क्या, त्यो जितेको भएर एक लटको त्यो चाहिँ त्यसरी आएको थियो। अनि त्यो बेला चाहिँ पर्फर्मेन्स थियो क्या दाईहरूको दरबारमार्ग स्ट्रिट फेस्टिभलमा होइन। अनि त्यो बेलादेखि हेरेर आइरहेको मैले, अनि अहिले आमामा धेरै अगाडि आइसक्यो। त्यो भनेको 2014 होला, 16 होला कि 14 होला,
16 कि 7 कमै होला अझै, त्यही बिचकै होला तपाईँले भने जस्तो।
अझै कम जस्तो लाग्यो मलाई। हो
किन भन्दाखेरि 16-17तिर एन्सेल पर्पल स्याटरडे भन्थ्यो, त्यो फेस्टिभल चाहिँ अगाडिदेखि नै हुन्थ्यो कि।
हो
मलाई एउटा मनपर्ने कुरा चाहिँ त्यो क्या। अनि अहिले चाहिँ नेपालमा नगरपालिकाले छिर्दिन थालिदियो, झन् राम्रो भइदियो कि।
हजुर हो नि, सेफ साइड भयो होइन, कति कुराहरू म्यानेज, खास म्यानेजमेन्ट टिमले धेरै सजिलो भयो थियो क्या। सो
नगरपालिकालाई पनि थाहा भइसक्यो कि बिजनेस। अब जस्तै त्यहाँ एउटा क्लब छ भने त्यो क्लबले त लाएर फेस्टिभल गरेर फुड स्टल राखिरहेको हुन्छ क्या।
हो, अन्त दरबारमार्ग डेभलपमेन्ट बोर्डले साथ दिइरहनु भएको छ यसपालि एक्सट्रिम होइन, दामी छ जस
दामी भइरहेछ त्यो। मलाई त त्यो ठाउँको कन्सर्ट चाहिँ लाइफमा एकचोटि गयो नि त पहिला, अब फेरि जाउँ भनेर आज बसिरहेको थिएँ, आज सर्यो, ठिकै भयो।
है। पानी परेर ठिकै भयो, तर 12को पनि एक्जाम भइरहेको रहेछ नि त, अनि कमेन्ट सबैमा त्यही क्या, 12 एक्जाम पछि गरी हुन्छ, एक्जाम पछि गरी हुन्छ भन्ने थियो रहेछ।
मलाई त राम्रै भयो आज सरेको। मलाई बहिनीहरूले चिया पसलमा, मेरो चिया पसलमा चिया सारथीमा बस्दाखेरि बहिनीहरूले दाइ थाहा छैन योपालि लिएर जानु है, जानुपर्छ है भाइ बहिनीहरू 12 दिने, अनि एक्जाम छ, एक्जामको बेला भयो भने जान्छु भन्दै थियो क्या।
है त्यही त, त्यही त
धन्न सरेको राम्रो भयो क्या, एक्जामको लागि केही बिग्रेन 12को अहिलेलाई।
हो नि,
अनि ठिक गरे हो कि यो सारेको, वेदर पनि यस्तो छ, अब अलिक पछि अलिकति खुल्छ,
वेदर यस्तो छ हो, जस बवाल हुन्छ त्यो बेला। म त क्या खुसी लागिरहेको हुन्छ नि त्यो स्टेजमा पर्फर्म गर्न पाउँदैछु भनेर।
हामी तलबाट हेर्छौँ नि त, क्या मजा आउँछ, त्यो छुट्टै मजा आउँछ।
छुट्टै मजा आउँछ। क्रेजी
तपाईँको मैले अहिलेसम्म लाइभ चाहिँ हेरेको छैन, स्टेज चाहिँ हेरेको छैन।
छैन है यसपालि एक्सपिरियन्स गर्नु एकचोटि।
यसपालि स्टेज गीत चाहिँ लाइभ सुनेको छु, त्यो हाम्रो स्टुडियोमा गर्दाखेरि लाइभ सुनेको हो।
हजुर ए अँ
अनि अहिले चाहिँ स्टेजमै त्यो टक्क अब स्टेजको तल बसेर त्यो छुट्टै मजा लाग्छ क्या।
मजा आउँछ हो। फेरि यस्तो पनि हुन्छ क्या, अब चिनेको मान्छेको स्टेज पर्फर्मेन्स अर्कै रमाइलो हुँदो रहेछ कि फेरि हुन्छ नि, त्यो डर पनि एउटा हुँदो रहेछ, ला के होला कि होइन, नसक्ला कि जस्तो हुन्छ भने कहिले काहीँ चाहिँ।
यस
मलाई ड्याडीले पर्फर्म गर्दा त्यस्तो हुने क्या, केही भइदिएला कि हुन्छ नि।
हो र।
अब थाहा छ नि त पोटेन्सियल कस्तो बवाल छ भन्ने कुरो, त्यही पनि त्यो अर्कै नेक्स्ट लेभल हुन्छ त्यो एङ्जाइटी।
आफू आफू अहिले पनि स्ट्रिटमा गएर हेर्नु भएको छ जस कुनै एउटा आर्टिस्टको
रिसेन्ट गएको थिएँ म अस्ति भर्खरै, मल्ल होटेलमा थियो। अनि स्वप्न सुमन, अल्बाट्रोस, एलिमेन्ट्स होइन, इशान्तहरू, अनि अर्को को थियो, वाङदेन होइन, सुशान्त घिमिरे, प्रजिनावाला, सबैको हेरेर आएँ मैले जस।
इशान दाई, वाङदेन, प्रजिनालाई,
अनि मैले त्यहाँबाट चाहिँ खासमा त्यही दरबारमार्ग स्ट्रिट फेस्टिभलमा प्रिपेयर हुन गएको कि खासमा कस्तो हुँदो रहेछ त, लाइक के चाहिँ मैले मिस आउट गरिरहेको छु कि होइन, किन लङ टाइम पछि गएको हो क्या फेरि म प्रोग्राम त्यो कन्सर्ट्सहरू चाहिँ के चाहिँ मिस गरिरहेको छु भन्ने कुराहरू चाहिँ यसो फिल गर्न गएँ। अनि कसरी पर्फर्मेन्स गरिरहेछ, के चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ, अनि मलाई चाहिँ के फिल कनेक्ट गर्दो रहेछु मैले भन्ने कुरा क्या। सो मैले अडियन्सलाई त्यो कनेक्ट गर्न फिल गरेको छु, त्यो चाहिँ हेर्न गएको थिएँ मैले।
यस,
कति पछि गएको थिएँ त्यो कन्सर्ट, एकचोटि लास्ट टाइम पनि दरबारमार्गमै गएको, कर्म ब्यान्डको दरबारमार्गमा भएको थियो, त्यसमा ड्याडी पनि हुनुहुन्थ्यो कि ब्यान्डमै, अनि त्यो बेला चाहिँ एकछिन गएँ, कर्म ब्यान्डमा हुनुहुन्छ।
कर्म ब्यान्डमा हुनुहुन्छ ड्याडी।
यही त रिसेन्टली मात्रै हो यो चाहिँ, ड्याडीले फिचर गरेर चाहिँ अब I guess कर्म ब्यान्डको युएस टुर हुँदैछ, सो ड्याडी पनि सँगै हुनुहुन्छ यसपालि यसलाई।
ए नाइस,
सो उहाँहरू फेरि एकदम मिल्ने साथी सुरेन्द्र दाइ र अनि अङ्कलै भन्नुभयो त, सुरेन्द्र अङ्कल र अनि यता ड्याडी चाहिँ एकदम मिल्नुहुन्छ, त्यही भएर पनि अनि जस मजा आयो हेर्न।
तपाईँले त अङ्कलै भन्नुभयो। जस्तै हजुरले भनिहाल्नुभयो आफू गएर त्यो स्टेजमा अरूको हेर्दाखेरि आफ्नो के हुन्छ, एज अ भ्युवर्सलाई के फिल हुन्छ भन्ने कुरा त तपाईँले बुझ्नुभयो।
हजुर हजुर।
तपाईँलाई चाहिँ बेस्ट कोलाब्रेसन गर्नु पऱ्यो भने कोसँग गर्न मन लागिरहेछ
ओहो त डरलाग्दो गइसक्यो त म त।
आफूलाई?
छ मलाई धेरैजना हुन्छ नि।
कोलाब्रेसन
अब सिन्स मैले म्युजिकलाई हेर्ने पर्सपेक्टिभ अलिकति भास्ट छ क्या, म एउटा साइडबाट मात्रै हेरिराखेको हुँदैन, अब डिफ्रेन्ट जनर्सलाई एक्सप्लोर गर्दै आइरहेको छु अहिलेसम्म चाहिँ। अनि अब खास मन लागेको गर्नु चाहिँ मलाई भिटेनसँग हो, भिटेनसँग होइन, त्यो कस्तो हुन्छ थाहा छैन तर गर्नु चाहिँ इच्छा छ मलाई होइन।
बिटेनसँग
अनि अर्को भनेको त अलिक नहुनेसँग गर्नु मन छ कि मलाई, रचना दिदी भयो होइन, दिदीसँग पनि दामी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो दुईजनाको त्यो। किन भन्दा अब मैले मेरो पार्ट्स अझै जुन चाहिँ अब अहिले जे मैले गरिरहेको छु नि त्यो चाहिँ मैले जस्ट बेसिक्सहरू नै हो क्या, क्रेजी त गरेकै छैन जस्तो लाग्छ, त्यो पार्ट आउनु बाँकी नै जस्तो लाग्छ मलाई चाहिँ।
पोइन्टै ऊ हुन्छ नि त।
त्यसले जुन चाहिँ आफ्नो म्युजिक जसरी गरिरहनु भएको छ त्यो पार्ट्सहरू अझै मैले पनि त्यसलाई अझै खतरा गर्न सक्छु जस्तो लाग्छ कि हुन्छ नि, भर्सटाइल जान सक्छु जस्तो लाग्छ, त्यो कोलाबोरेसन खतरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कुनै दिन जुऱ्यो भने चाहिँ
म रचनाजीलाई यो क्लिप काटेर पठाउँछु।
हुन्छ। तर दिदीले चिन्नुहुन्छ होइन, हामी एकचोटि भेटेको छौँ, हामी दुई तिनचोटि नै भेटेको छौँ हामी खासमा, अनि लास्टै।
चिन्नुहुन्छ मजाले चिन्नु, डाउन टु अर्थ हुनुहुन्छ नि लास्टै।
सो अब कोलाबोरेसनको लागि पनि कति कुराहरू चाहिँ अब मिल्नुपर्छ फेरि, गर्ने भनेर मात्र पनि हुँदैन होइन। सो मिल्यो भने इनकेस गर्नुपर्छ जस।
ओके, अब जसै गरी हामीले यो कुरा गऱ्यौँ, अब एउटा सिङ्गरलाई पनि आफ्नो गीत चलाउनलाई मार्केटिङ पुरै चाहिँदो रहेछ।
एकदम दाइ, सबभन्दा चाहिने नै मार्केटिङ रहेछ, एकदमै
अनि क्रिएसन गर्नु कि मार्केटिङ गरेर बस्नु?
दुवै गर्नु पऱ्यो। अब के गर्ने, यहाँ अडियन्सले खोज्ने त्यही रहेछ। अब होइन म सिङ्गर भएर मार्केटिङ गर्ने भनेर क्वेसन गऱ्यो भने पनि गर्नु पऱ्यो नि त, अडियन्सको रियाक्सन त्यही हो खासमा। तर यहाँ अब बुझाइदिने मान्छे छैन नि त दाइ, जसले चाहिँ होइन आर्टिस्ट भनेपछि उसले आर्ट गरोस् न, मार्केटिङ हेर्ने त हामी छौँ भन्ने खालको कोही पनि छैन जस्तो लाग्यो मलाई।
ए
आर्टिस्ट मार्केटिङ अर्कै हो क्या, फेरि बिजनेस नै अर्कै छ त्यो होइन, छुट्टै छ क्या त्यो।
छुट्टै छ।
त्यो त्यो गर्नु चाहिँ जस एकदम इम्पोर्टेन्ट हो हामीलाई गीत।
जस्ट मैले भने त्यही भएर त सबै कुरा हेरिरहनु भएको छ। कुनै एउटा इन्टरभ्यू दिन जानु होला, कुनै एउटा टक सोमा जानु होलादेखि लिएर आफ्नो सोदेखि लिएर सबै कुरा हेर्नुपर्छ।
हो नि हो नि, हो नि, सबै कुरा हेर्नुपर्छ दाइ।
गीत आउनु लागेको छ, गीत चाहिँ रिलिज आज गरिदिएँ भने यताउति कहीँ गएन अनि यताउति टिकटक सिकटक बनाएन भने त अहिले त चल्दै चल्दैन।
अँ हो, चल्दै चल्दैन त्यही त, अब भाइरलै हुनुपर्ने हो कि क्या हो गीत गाउनलाई,
होइन, भाइरल भएर नि कति दिन भाइरल हुने?
त्यही त भने फेरि लङ टर्म सोच्नु पऱ्यो फेरि होइन।
यो भाइरलको शब्द एकदम डिफाइन्ड छ क्या, सर्ट
हो पहिला चाहिँ यस्तो लाग्छ फेरि मलाई, अहिले चाहिँ भाइरल छ होइन, तर त्यसलाई हिट पनि भन्ने हो कि होइन, अब
दुईवटा पोइन्ट हुन्छ तपाईँको चाहिँ। कस्तो हुन्छ नि, एउटै भाइरल भएन नि त, एउटा भाइरल भएर तपाईँ हराएको भए चाहिँ त्यो भाइरल भनेर हुन्थ्यो।
त्यो भाइरल भयो एक्ज्याक्टली, त्यही त भनेको। सो ब्याक टु ब्याक गरिरहनु पऱ्यो, अनि कति गरिरहेछ भन्ने कुरा हो क्या फेरि।
सुन्नु, 20वटा गीत निकाल्नु भएको छ, एउटा गीत भाइरल भयो, त्यसले गर्दा अरू त भयो।
हो नि हो नि,
हामीले मार्केटिङको कुरा गरे जस्तै त हो नि।
चिन्ने मौका मार्केटिङ नै हो नि त्यो भाइरल भन्दा खास चाहिँ। तर अब मान्छेले कसरी हुने त, राम्रो वेमा हुने कि होइन, अब नराम्रो वेले हुने त भन्ने कुरा हो। किनभने मैले यहाँ मुख छाडिदिएँ भने भोलि म यहाँ पनि म पनि भाइरल हुन्छु नि त, त्यो त ग्यारेन्टेड हो नि त। तपाईँले मैले केही भनेको शब्द मात्रै काटिराख्नु, भोलि मलाई गाली आउँछ।
यस,
तर मान्छेले त गएर हेर्दैन कि लाइक उसले के बोलेको रहेछ, किन बोलेको रहेछ, मान्छेलाई मतलबै छैन कि अहिले, किनभने 3 सेकेन्ड्स हो क्या, स्क्रोल हो क्या यहाँ होइन।
3 सेकेन्ड्स,
सो जज गर्नलाई सजिलो पनि भयो नि त, होल्ड गर्नु हो नि त।
त्यो 3 सेकेन्ड्समा होल्ड गरेर राख्न सक्नु पऱ्यो क्या हाम्रो पावर चाहिँ।
एक्ज्याक्टली दाइ, त्यही त। अब त्यो कुरा म्युजिकले गएर अड्डाएर पनि त्यो कुरा मन पराइदिनुहुन्छ नि, अनि त्यसपछि चाहिँ होइन, त्यो चाहिँ अब गाह्रो कुरा हो खासमा चाहिँ, किनभने 3 सेकेन्डमा मैले के भन्न कसरी बुझाउने त होइन दाइ, 10 सेकेन्डमा कसरी बुझाउने त, त्यो लाइनले क्याची भयो भने हो
कुनै लाइन कुनै म्युजिक
होइन दाइ, नत्र त गाह्रो हो नि। कि त अब टिकटकबाट एउटा एउटा फेस भ्यालु क्रिएट गरेर अनि गीत निकालिदिनु पऱ्यो
त्यो गऱ्यो भने त अर्कै छ
होइन। त्यही त, अब अहिले गरिरहेकोहरू पनि छन् धेरै होइन, उनीहरू चलि पनि रहेछ फेरि, राम्रो पनि छन् फेरि, नराम्रो भन्नु खोजेको होइन, तर होइन गइरहेछ, राम्रो पोइन्ट हो आफूले आफूलाई।
छन्। चल राम्रो पनि छ, राम्रो पनि छ, राम्रो छ, त्यो पनि एउटा राम्रो पोइन्ट भयो। तर डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा भन्दाखेरि अहिले हामीले कुरा गर्दाखेरि 20वटा गीत निकालेर एउटा गीत चल्यो नि त।
हो नि, हो नि,
इक्जाम्पल भने बाँकीको यो सिङ्गर कस्तो छ भनेर मान्छेले पछाडि हेर्न नि पायो नि त।
पाइयो नि, धेरै छन् दाइ त्यस्तो आर्टिस्टहरू।
त्यही भएर 20वटा मैले भन्न खोजेको चाहिँ 20वटा गीत गर्दा पनि हार नमान्ने, मान्नु भएन कि एक न एक दिन चलिन्छ क्या।
त्यो त हो, चलिन्छ नि दाइ, लङ टर्म गेम हो नि त फेरि यो। म एकचोटि हिट भइसकेपछि छोड्नु भएन, बिग्रिनु भएन होइन, बहकिनु भएन, घमण्ड गर्नु भएन, हो नि, घमण्ड गर्नु भएन।
फेरि त चलेपछि चाहिँ छोड्नु भएन क्या। बिग्रिन त मिस्टेक त मिल्दै जान्छ।
लाइक अब त मै हो भयो, किन भन्दा हामीले धेरै मान्छे आएको पनि झरेको नि त यहाँसम्म।
झरेको पनि देखाएको छ, यस यस्तै गरी आउँछन् अनि झ्याप्प झरेको पनि छन्।
त्यसरी नै झर्छन्। हो नि, हो नि,
मार्केटमा यति कुरा बुझ्नुपर्छ कि कुन गीत चल्छ होइन कि तपाईँलाई मन पराएको छ भने हाल्दा भइहाल्यो नि।
हो एक्ज्याक्टली। त्यो चाहिँ एकदमै धेरैले चाहिँ गर्दैन आर्टिस्टले चाहिँ, त्यो चाहिँ डराउँछ।
होइन आर्टिस्ट जतिलाई चाहिँ के हुँदो रहेछ भने जस्तै यो मन पर्दैन कि भ्युवर्सलाई, यो हुँदैन कि भन्ने जस्तो लाग्छ, तर त्यो भ्युवर्सतिर नजानु भन्छु म चाहिँ।
अँ अँ हो नि, एकदम दाइ। भ्युज भनेको चाहिँ अब मार्केटिङ हो क्या, मैले भनेँ नि दाइ, मैले गीत एउटा जस्तो निकालेर पनि मैले त्यसलाई पुस गरिरहेको छु भने त्यो जान्छ क्या दाइ, 100K minimum जान्छ क्या त्यो। तर कसरी गर्छौ तिमीले, कसरी त्यो अडियन्सलाई हुन्छ नि आफूतिर अट्र्याक्ट गर्छौ, त्यो गीतलाई स्ट्रेट प्रमोसन साइड प्रमोसन कसरी गर्छौ भन्ने नै हो क्या खासमा। म्युजिक त 20% हो, 80% त मार्केटिङ नै हो भन्छु क्या म खासमा चाहिँ।
यस,
म्युजिक सबैले गरिरहेछ क्या, मार्केटिङ गर्नु चुक्छ क्या खास आर्टिस्टहरू चाहिँ
अब आर्टिस्टलाई पनि प्रेसर छ नि त, म्युजिक बनायो कि नयाँ मार्केटमा एउटा आइरहन्छ, बनायो बनायो अर्को ट्रेन्ड गइदिन्छ,
छ नि त एकदम। अँ गइदिन्छ हो नि, क्रिएट गर्नु गाह्रो छ नि, फेरि गाह्रो छ।
गाह्रो छ। अनि फेरि कतिले मैले चाहिँ जस्तो तपाईँकै गीतमा जाऊँ न, मान्छेले त्यो गीत फुल सुनेको हुँदैन, त्यो म्युजिक मात्रै थाहा हुने धेरै छ क्या, हो कि नि?
अँ धेरै छन् दाइ, धेरै छ, हो एकदम एकदम, अँ एकदम एकदम एकदम।
अब हजुरकै लाइन भनौँ न, चल
त्यसमाथि मेरो यो जुन चाहिँ यो केटी कहाँको त हजुरबुबाको भोइसमा छ होइन त, यो पनि चल्यो नि त डान्स, अब फेरि डान्स गर्नु पर्ला जस्तो आर्टिस्ट सँगैसँगै अब के नाच्नु पनि हुनु पऱ्यो क्या आफू होइन त, के गर्ने त भने।
अर्को कुरा यो पनि चल्यो नि त, स्टेप पनि चल्यो क्या, डान्स स्टेप पनि होइन, जहाँ पनि क्या हो। मल्टी कुरा आउनु पऱ्यो क्या। अब झन् एआई आइसक्यो, म्युजिकमा कतिको फरक परेको छ एआईले?
एआई आइसक्यो एआईले, तर मैले त्यसरी चाहिँ हेरेको छैन दाइ। मैले एआई चाहिँ त्यति साह्रो म्युजिकमा चाहिँ फेमिलियर भएको नै छुइनँ भनौँ न।
एआईको
म त्यस्तो त्यो पार्ट हेरेकै छैन यता आफ्नै, किन भन्दा मैले अहिले पनि मसँग 20वटा गीत पेन्डिङ छ क्या दाइ। त्यो मध्येमा कुनले चाहिँ मलाई उ गर्छ पहिला, यो चाहिँ अब अहिलेको राइट मोमेन्ट के हो त्यसलाई नै पुस गर्ने क्या मैले चाहिँ। म पहिल्यै बनाइरहेको हुन्छु गीतहरू, स्टुडियो छिरी गीत भन्छ, अहिले यहाँ गीतासँग मात्रै एउटा गीत बनाइ म बनाइदिन्छु क्या। अब त्यो बानी भइसक्यो क्या, किनभने एक्लै गर्ने बानी भयो नि त मलाई धेरै होइन। म स्टुडियोमा बस्छु, केही कुरामा के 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 इन्सपिरेसन खोज्छु हुन्छ नि, फुल फुलमै बनिरहेको हुन्छ, पानी पानीमै बनिरहेको हुन्छ, क्रिएसन मात्रै होइन।
क्रिएसन,
अब त्यो राम्रो नराम्रो पछि कुरा क्रिएट
त्यही भएर त भए यत्रो वर्षको जर्नीमा एउटै कुरामा लाग्नु भएको छ नि त।
हो नि दाइ,
हुन त मार्केटिङ पनि मैले कुरा गरेँ भर्खर, म्युजिक मार्केटिङको लागि छुट्टै प्याटर्न छ।
हो
अब इन्ट्रेस्टमा लाँदाखेरि तपाईँलाई क्यामेरा पनि इन्ट्रेस्ट छ, क्यामेरा पनि यति इन्ट्रेस्ट भएको मान्छे हो।
एकदम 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 दाइ, क्यामेरा पनि इन्ट्रेस्ट हो एकदम। यो आर्ट फिल्ड नै खै सायद यो भिजुअलाइजेसन अडियो हुन्छ नि, त्यो सिङ्कहरू अनि त्यसलाई कसरी प्लेफुल बनाउने भन्ने कुराहरू क्या, स्टोरी टेलिङ्सहरू एकदम मनपर्ने क्या दाइ मलाई। मलाई अझै एउटा म्युजिक भिडियो आफैलाई डिरेक्ट गरेर हुन्छ नि दाइ गर्नु मन छ एकदमै क्या।
नाइस।
त्यो मैले लेखेको छु होइन, राम्रो पनि भएको छ जहाँसम्म लाग्छ।
त्यो यस्तो हुन्छ क्या, तपाईँले लेख्नु भएको अनि तपाईँले सोचेको कस्तो हुन्छ थाहा छ?
अँ हो, यो केटी कहाँको जस्तो हुन्छ दाइ,
हो यो चाहिँ यस्तो, यो एङ्गल यस्तो गर्दा, यो एङ्गल यस्तो गर्दा, अब त्यो एङ्गल यस्तो पपुलर एङ्गल हो नि, अप एङ्गल
हो नि दाइ होइन त, त्यो धेरैले थाहा हुँदैन तर पपुलर एङ्गल हो क्या त्यो माथिको अहिले त्यो गीत बनायो कि मान्छेले टप एङ्गल नै खोज्छ क्या।
अहिले जहाँ पनि। खोज्छ, यास।
मैले चेयरमा बसेर बनाइरहेको पनि देखेको छु क्या।
मैले तपाईँलाई पठाएको थिएँ नि हाम्रो चिया पसलको।
हो नि, एक्ज्याक्टली दाइ, त्यो एङ्गलले पनि फरक पर्छ क्या त्यो गीतमा। फ्यामिलीसँग त्यो रमाइलो पनि भयो, इजी होइन, त्यो आउट अफ नोवेयर आएको हो क्या त्यो गीत।
अब जस्तो एङ्गलमा भयो, म्युजिकमा भयो, त्यो पछि अर्को एउटा कुरा डान्स स्टेप पनि भयो।
डान्स स्टेप पनि के चाहियो त अनि।
अहिले तपाईँले मुखै नबोलिकन यसो र यसो गऱ्यो भने मान्छेले बुझ्छ कि।
हो एकदम एकदम एकदम। मैले यो केटी कहाँ आएको भने मान्छेले उदयपुरको भन्छ भन्छ कि दाइ, भन्छ भन्छ
त अब तपाईँले त्यो नगरिकन यो गरेर यो मात्रै भन्यो भने भइहाल्यो, सक्यो क्या, यत्तिकै हामीले बोल्नै परेन कि
गर्नुपर्छ। यो त अब लाटोले पनि गऱ्यो भने कुन गीत गाएको बुझ्छ क्या अब त, हो कि दाइ?
पपुलर भयो कि
सरी तर भन्नु
बुझ्यो भने मैले भन्न खोजेको तपाईँले बोलिरहनु भएको छ नि त, अनि मैले गरेपछि त ठ्याक्क मान्छेले कुन गीत हो भन्ने बुझ्यो नि त।
बुझ्छ नि त। हो एक्ज्याक्टली, त्यो त्यस्तो सजिलो स्टेप भयो क्या यो। अरू गीत नहोला तर यसले चाहिँ हो कि एकदमै
यस, जस्तो अप एङ्गल के छुट्टै भयो नि त,
हो। अब अर्को यो, अब यो कुन चाहिँ मेरो नयाँ गीत छ के अरे छुच्चो भन्ने, अब यसको लागि पनि म क्रिएट गर्दैछु क्या दाइ, आफैले क्रिएट गर्दैछु क्या, म फिगर आउट गर्दैछु क्या, हुन्छ नि के कुरा चाहिँ यसमा।
छुच्चो भने आफैले। मलाई एउटा कुरा खतरा मनपर्ने होइन, पहिला गीत बनाउनुहुन्छ, गीतको प्रेसर लिएर सबै आफ्नो तरिकाले एउटा क्रिएसन गर्नुहुन्छ, अनि त्यो गीत अपलोड गरिदिनुहुन्छ, अनि त्यहाँपछि एङ्गलमा जानुहुन्छ अथवा भाइरलमा मार्केटिङतिर जानुहुन्छ क्या तपाईँ।
अँ अँ हजुर हो हो मार्केटिङमा अब एक महिना म त्यहीमा हो, कसरी हुन्छ म हुन्छ नि उपद्रो चाहिँ धेरै नगर्ने होइन, सो हेर्ने पर्सपेक्टिभ पनि एउटा राखिराख्ने, तर त्यसलाई गर्ने तरिका चाहिँ के हो, त्यो के कुरा चाहिँ यसलाई मैले हुन्छ नि त्यो मान्छेलाई चाहिँ यति चाँडो त्यो कुरा रुचाइदिनु पऱ्यो कि हेर्ने बित्तिकै ल भन्ने हुनु पऱ्यो क्या। म त्यो खोजिरहेको छु कि म स्टिल त्यो कुरालाई चाहिँ हुन्छ नि खोजि नै रहेको छु, हुन्छ मैले एउटा पाएको जस्तो चाहिँ भइरहेछ। अनि अब त्यो भयो भने चाहिँ I guess यो पनि एउटा हुन्छ नि इजी, अनि डान्सिङ हुनुपर्छ भन्ने छैन कि फेरि, बुझ्नुभयो नि मैले?
नाइस। अब फेरि यो हजुरको भाइरल भएको गीत त्यो डान्स स्टेप जसले पनि गर्न सक्छ कि,
हजुर हजुर जसले पनि गर्नुहोस् एकदम इजी।
डान्सै नआउनेलाई पनि।
यस्तो अब यस्तो बुढी हजुरआमाहरूले गराउनु भएको छ क्या, अनि एकदम खुसी लाग्ने क्या मलाई।
यस, मोर देन मिलियन्स मान्छेले नै टिकटकमा क्रिएसन गरेको भेट भयो।
धेरै भयो एकदम, कतिले डिलिट गर्नुभयो, कति हाल्नुभयो, कतिले 5वटा गर्नु भएको छ। त्यो ट्रेन्ड गएको बेला त एभ्री कुरामा भ्युज जाने फेरि त्यस्तो थियो क्या।
त्यो गीतको ट्रेन्ड जान्छ नि त, अनि भ्यू जान्छ नि त।
एकदम मेरो फेरि लङ भयो नि त, तपाईँको सोच्नु न दसैँभन्दा अगाडि यो जेनजी आन्दोलनमा अपलोड गरेको, मैले दसैँमा स्टार्ट गरेको ट्रेन्ड रिसेन्ट अब अहिले पनि छ, अहिलेसम्म पनि छ क्या, त्यो गरिरहेको छ कि मान्छेले।
अहिले पनि छ,
सो कति लामो बसेको छ हेर्नु नि त।
अहिले अलिकति कम चाहिँ छ, तर छन् चाहिँ छ।
बवाल।
सानो बच्चादेखि ठुलो बुढो।
एउटा अस्ति कन्सर्टमा, यो भीमसेन थानको कन्सर्टमा के एकजनाले मलाई खिचेर पठाउनु भयो, टिकटकमा हाल्नु भएको छ उहाँले होइन, उहाँको बच्चा यस्तोमा छ होइन, त्यो बच्चा गीत बजाएर गएर गरिरहेको छ क्या, अनि यस्तो दामी लाग्यो, त्यो खिचेको पनि त्यस्तो राम्रो होइन, कस्तो दामी छ क्या त्यो एउटा बच्चा, त्यो गीत बज्न पाएको छैन दिइरहेको छ कि उसले, यस्तो दामी छ भने कस्तो राम्रो लाग्यो मलाई चाहिँ, क्या खुसी लाग्यो हुन्छ नि त्यो कुराले चाहिँ।
ल भिडियो एड गर है केटा हो तल।
त्यस्तो बच्चाले पनि सुनेको छ कि, भर्खर बच्चा 3-4 वर्षको होला क्या त्यो, त्यस्तो सानोले गरिरहेको छ भने यस्तो उसमा बसेर के ड्याडीको हुन्छ नि यसमा बसेर यस्तो राम्रो क्या, एकदम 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 एकदमै
ओ my God, कस्तो खुसी फिल हुन्छ नि त। त्यो भिडियो देख्ने त मम्मीलाई अथवा वाइफलाई देखाउनु होला नि त।
है। मैले पठाएको थिएँ वाइफलाई चाहिँ पठाएको, मम्मीलाई चाहिँ देखाएको छुइनँ, मम्मीलाई देखाउँछु एकचोटि म, तर दामी भयो एकदम खुसी लाग्छ त्यो कुराले चाहिँ।
मम्मीलाई
एटलिस्ट एउटा इम्प्याक्ट चाहिँ पऱ्यो हुन्छ नि, डान्सले होस् म्युजिकले होस्, मान्छेले अब एटलिस्ट म जुनै ठाउँमा गएर पनि यो गीत गायो भने नसुनेको चाहिँ कोही हुनुहुन्न जस्तो लाग्छ अहिले चाहिँ।
मान्छेले ट्रान्जेक्सन पनि युज गरेको थियो त्यही तरिकाले।
ओ एकदम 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 हो हो स्वाट दराज सुरुवाल र त्यो चाहिँ कन्ट्रास्ट गऱ्यो क्या मैले चाहिँ खासमा, राम्रो भयो।
तपाईँ ट्रेन्ड त तपाईँले सुरु गरे हो नि त, त्यो कोट लाएर सट्ट गर्नु हो। त्यो
चल्दै बस्छु नि त म फेरि त्यसरी घरमा के के गर्छु के गर्छु नि म लास्टै चकचक्के नि।
तपाईँ पनि लास्ट चकचके अरे नि त।
म स्टुडियोमा हुँदा त पागल स्पाइडरम्यान मास्क लगाएर झुन्डिरहेको हुन्छु म त, जे पनि रेड हेर्नुलाई लास्टै दाइ नि।
ए अँ, स्पाइडरम्यान जे पनि रेड होइन। त्यो पछाडि
म चाहिँ फेरि एकदम क्रेज स्पाइडरम्यान भनेपछि त्यो एउटा बचपना पनि छ ममा हुन्छ नि, स्टिल पनि त्यो चकचके गरेर राख्ने त्यो भएर नै हो खासमा क्रिएटिभिटी आउने क्या फेरि दाइ, मलाई चाहिँ त्यो एउटा लाग्छ।
अयो। यस,
अनि ड्याडीले पनि यो कुरा ठिक हो नि, यो चाहिँ नछोड भन्नुहुन्छ क्या, के चाहिन्छ तँलाई खेलाउन चाहिन्छ नि स्टिल पनि अनि बचपना नभइकन कसरी अनि गर्ने त काम भनौँ न, बच्चाले हो नि स्टेजमा पनि त्यस्तै, स्टेजमा झन् कस्तो चल्छु म, ए मतलबै हुँदैन जस्तो लाग्छ, उफ्री कहिलेकाहीँ त हाम फालिदिनु लाग्छ, तर
राइट। क्युरिसिटी र चकचके लास्ट स्टेजमा पनि त्यस्तै हो। हो। ओ कसले गरेको छ? भेग दाई?
भेग दाइले गर्नु भएको छ नि,
भेग दाईले होला है।
दाइले त दाइ फेरि दाइ बिचरा फेरि कस्तो भयो भने त मान्छेले नसमातिसकेपछि चाहिँ झ्याउ क्या त्यो फेरि, अनि दुईचोटि भयो क्या अरे अहिलेसम्म बिचरा, त्यो चाहिँ अलिक झ्याउ छ, ज्याक हुनुहुन्छ दाइ फेरि है, Very
दाई त क्रेजी हो यार। त्यसो एकचोटि नसमाते होइन भेग दाई अलि ज्याङ हुनुहुन्छ विचार भेग दाई। Good man.
Very good man. अनि खुसी सरी, खुसी लाग्छ मलाई एकदम हुन्छ नि दाइ देखेर।
खुसी लाग्छ
दाइको पनि स्ट्रगल धेरै छ।
मलाई, थाहा छ।
मैले त दाइलाई देखेको त्यो बसन्त र सज्जनको कभर गरेको थिएँ कि, त्यो देखेरदेखि मैले चिनेको दाइलाई, कपाल लामो, मी एन्ड my गिटारमा।
Me and my guitar
अनि त्यो गीतबाटै हो के अरे I guess धेरैले पनि सज्जन राज वैद्यलाई डिस्कभर गरे जस्तो हो कि जस्तो लाग्छ मलाई चाहिँ। फेरि त्योभन्दा अगाडि चाहिँ मैले सज्जन राज वैद्यलाई चाहिँ मैले चाहिँ डिस्कभर गरेको थिइनँ।
त्यो गीतबाट
अनि मलाई जहाँसम्म लाग्छ त्यसपछि बल्ल हवाई जहाज भन्ने गीत चाहिँ डिस्कभर गरेको हो।
हवाईजहाजबाट चाहिँ धेरैले पब्लिकले दिए, तर त्योभन्दा अगाडिको गीतमा चाहिँ उहाँले सोच्नुभएको थियो कि
हो, त्यही त, मैले चाहिँ बसन्त र हवाई जहाज मिक्स गर्नुभएको थियो के अरे। त्यस आर्टिस्ट त ए कच्च बबाल बबाल आर्टिस्ट छ नि त अहिले त, कम्पिटिसन एकदम हाई अहिले चाहिँ।
आर्टिस्ट टन्न छन् अहिले, के युनिक हुनै पर्ने छ क्या,
यति आर्टिस्ट हुन्छ कि अब जहाँ ठोके पनि आर्टिस्ट जस्तो लाग्छ मलाई त, जहाँ पनि हुन्छ नि, चिया पसलमा पनि कोही न कोही भइरहेकै हुन्छ होइन दाइ?
कस्तो मिठो गाउँछन्।
हो नि, कति अन्डरग्राउन्डहरू हुन्छ, कतिलाई चाहिँ अब कन्फिडेन्ट भइरहेको हुँदैन त्यो एक्सप्लोर हुन, अगाडि आउन होइन। छ आर्टिस्टहरू त कति ट्रेन्ड आर्टिस्टहरू त कति छन् कति छन् कि दाइ।
कतिले त नसकेर ब्याक गरे नि छ।
थाहा छ नि दाइ, किन अब यो पनि एउटा एकदम इम्पोर्टेन्ट हो क्या। हामीले चाहिँ ट्रेन्डिङलाई मात्र फलो गरेर हुन्छ होइन, तर डिस्कभर गर्नुपर्ने आर्टिस्टहरू कति धेरै हुन्छ क्या।
यस
स्वर कस्तो मिठो हुन्छ, कस्तो मिठो हुन्छ, मलाई कतिजना लाग्छ क्या। मैले कतिजनालाई त्यो मैले लाइभमा म कहिले चाहिँ ऱ्यान्डम लाइभ छिर्दिरहेको हुन्छु होइन मान्छेहरूको, अनि त्यसमा सिङ्गर्सहरू हुन्छ नि त अब एक्सप्लोर गरेर आएको, कमेन्ट गर्ने हुन्छ नि, मैले चाहिँ गरिदिरहेको हुन्छु कि त्यो चाहिँ दामी दामी स्वर भएकोहरू छन् क्या होइन।
यस
अब धन्न मेरो मैले पो प्रडक्सन कुरा सबै छ र मैले गरेर छु।
ठाउँ हामीले पो ठाउँ पायौँ त, कतिजनाले त केही कुरामा ठाउँ पाएको छैन नि त,
अनि त दाइ छैन नि दाइ, हो नि हो नि, एकदम गाह्रो छ क्या फेरि आफूले चाहेको जस्तो म्युजिक गर्नु एकदम गाह्रो कुरा हो क्या त्यो चाहिँ। टिम चाहियो हुन्छ नि, त्यही पोटेन्सियल अब कतिचोटि त निकालिसकेपछि चल्दैन, यत्तिकै डिमोटिभेट हुन्छ होइन, त्यो चाहिँ हुनु भएन।
लास्टै गाह्रो छ। त्यही नै हो नि त। अनि कतिजनाको कुराहरूमा आएको अटो ट्युनले गीत खतरा हुन्छ, जो पनि सिङ्गर होइदिन्छ भन्ने यो कुरामा चाहिँ के लाग्छ तपाईँलाई?
त्यो त अटो ट्युनले खतरा हुन्छ तर सिङ्गर्सको हुन्छ, नन सिङ्गर्सको त कहाँ रोबोटले गाएको जस्तो भइहाल्छ।
हुँदैन होइन? ए अहिले गायो जस्तो।
एआईले राम्रो गाउँछ बरु। आमामामा,
त्यो युट्युबमा अहिले एआई सङ्ग्स एआई च्यानल भनेरै छ नि त म्युजिकको, अनि जस्ट एउटा सिङ्गरको गीत अर्को सिङ्गरको गीतहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गाइरहेको
एआई सङ्ग्स भनेर रहेछ नि त होइन। आमामामा, हो दामी हो नि है, मजा आउँछ मलाई त, खतरा लाग्छ, दामी छ।
भाइब्स कुनै कुनै छ नि, त्यो तान्ने भागै कस्तो खतरा लाग्यो।
मलाई त टेक ओभर चाहिँ होइन, तर हामीले चाहिँ त्यसलाई मजाले युटिलाइज चाहिँ गर्नु सक्छ जस्तो क्या, मैले चाहिँ फिल गर्छु त्यो कुरा चाहिँ, दामी पोटेन्सियल छ।
जस्तै अब हजुरको भोकलमा अर्को गीत गाएको पनि छ क्या कति त्यो अरू।
हो नि, त्यो अरिजित सिंहको सुजन चपाई गरेको होइन, कस्तो बवाल, सिमिल्यारिटिजहरू पनि कति छ क्या,
अनि भ्युज फेरि अहिले त्यसमा गइरहेछ कि
मिलियन्स साँच्चै भन्नुपर्दाखेरि त।
म्युजिकबाट के इन्कम राम्रै छ एज अ युट्युब है, अहिले युट्युबको कुरा मात्र
अहिलेको रिसेन्ट चाहिँ अलिकति भएको हो कि जस्तो लाग्यो, यो केटी कहाँको पछि चाहिँ अलिकति भएको हो कि, हजुर मलाई चाहिँ अलिकति भएको हो कि जस्तो लागेको छ, किन अब म सोच पनि गरिरहेको छु, त्यहाँबाट पनि भइरहेछ।
तपाईँलाई चाहिँ।
एक टाइम चाहिँ
यो केटीले त चेन्जै गराइदियो नि तपाईँलाई।
ड्रास्टिकल्ली पनि होइन है, तर जस मैले फेरि एक टाइम चाहिँ ग्याप गरेको थिएँ कि, पर्फर्मेन्स नै ग्याप गरेको थिएँ एकदमै लङ टर्म, म प्रिपेयर नै भइरहेको थिएँ, सबै कुराहरू भइसकेपछि बल्ल पर्फर्मेन्स गर्न पनि मजा आउँछ। सो सोच पाउँदाखेरि पनि एउटा गीत दुइटा गीत मात्र होइन कि होल सेट नै आफ्नो गर्न पाओस् भन्ने एउटा।
एउटा सोमा कतिवटा गीत गाउनुहुन्छ?
मैले अहिले चाहिँ 1 घन्टाको सो गर्छु, अनि 1 hour minimum 45 to 1 hour, तर मोस्टली चाहिँ गर्न पाउँदैन त्यति, किनभने त्यो स्केड्युल नै टाइट हुँदै गएपछि 45 नै हुन्छ होइन, 45 पर्फेक्ट पनि हो, फेरि धेरै लामो बस्नु पनि मजा आउँदैन, कि त सो नै आफूले अर्गनाइज गर्नु पऱ्यो, होल सेटै हुन्छ नि, मजा आउँछ त्यसरी।
1 hour minimum, 1 hour गर्नु। ए
मैले त्यो पनि गरेको छु पहिला एकचोटि चाहिँ, नत्र चाहिँ 45 बेस्ट बेस्ट, सट्ट आयो ड्याङ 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 गायो, इन्जोय गऱ्यो, सट्ट निस्किहाल्ने, त्यो चाहिँ रमाइलो।
45 बेस्ट। कतिवटा गीत गाइन्छ होला? 45 to 1।
10वटा गीत मजाले जान्छ दाइ, 10वटा गीत।
त्यही भएर त अगाडिदेखि ब्याकअप चाहिँ गीत राख्नुपर्छ भन्ने चाहिँ भयो कि।
हो दाइ, त्यही त, चलोस् नचलोस्सँग भएन क्या, स्टेजमा आएर तिमीलाई हेर्ने भनेको तिमीले त्यहाँ नयाँ गीत प्रमोट गर्ने हो क्या एल्बमको।
अब यहाँ कुरा आयो एल्बमको, एल्बम किन इम्पोर्टेन्ट भन्ने यो कारण बल्ल आयो नि त।
अन्त हो नि, त्यही त भने एल्बम चाहिँ गर्नुपर्छ। मैले पनि गरेको छु, मैले भोइस अफ नेपालभन्दा अगाडि नै गरेको नि त एल्बम दाइ है, इपी एल्बम गरेको खेसरा भन्ने।
त्यो त थाहा छ मलाई।
अनि त्यो मध्येमा चाहिँ यो मलाई पनि भन्ने गीत चाहिँ राम्रो भएको है एल्बमको गीत।
ए त्यही त, 5वटा गीत हामी अहिले मात्रै जनरा हेर्नु, सुगम पोखरेल, नवीन के भट्टराई पुरानो जनरमा जाँदाखेरि अहिले पनि गाइरहनु भएको छ नि, त्यही गीतै लङ ड्रमसम्म लिएर हिँडिरहनु भएको छ नि त।
हो हो, हजुर अनि त अहिलेसम्म पनि त्यो गीतले नोस्टाल्जिक फिल हुन्छ क्या अहिलेसम्म पनि हुन्छ नि, त्यो पुरानै दिनमा लगे जस्तो होइन।
क्यासेट घुमाइ घुमाइ रेडियो
अब फेरि ब्याक टु त्यो त्यही आउँछ, क्यासेट घुमाउने पनि आउँछ दाइ, यो आउँछ स्योर, छुट्टै रमाइलो छ।
आउँछ है, छुट्टै रमाइलो छ है।
त्यो भिनाइल विपुल दाइले गर्नुहुन्छ क्या, हाम्रोबाट चाहिँ अहिलेसम्म गर्नुभएको विपुल दाइ नै हो कि सायद यो जेनेरेसनले चाहिँ। फेरि दाइले यो रिसेन्ट माया भन्ने एल्बम, अनि त्यसपछि अब रिसेन्ट अहिले ज्याज एल्बम गर्दै हुनुहुन्छ होइन, उहाँले चाहिँ त्यो भिनाइल डिस्कमै निकाल्नु भएको छ क्या।
यो जेनेरेसन ए नाइस। फेरि ब्याक टु त्यसमै होइन्छ अब।
अब दाइले चाहिँ त्यसलाई राम्रो हो क्या, त्यो मान्छे धेरै समय हुँदैन होइन, भएकोहरूले चाहिँ टक्क हालेको कस्तो क्लासिक क्या है।
राम्रो हो, मसँग छ नि, मसँग छ त्यो दुइटावाला त अहिले पनि बज्यो नि, यहीँ राख्नु मिल्छ, राख्नु पऱ्यो क्या म ल्याएर।
त्यही त त्यही त। अनि त्यो डिजेवाला डिस्क हुन्छ नि त, थाहा छ, ठुलोवाला गोलो यसरी घुम्नेवाला क्या, त्यो दाइले चाहिँ त्यो निकाल्नु भएको छ।
सही दामी छ कि त्यो ठुलोवाला यत्रो रेडियो यस्तो यसरी घुम।
नाइस कन्सेप्ट एकदम। म विपुल दाइको फेरि एकदम, म एकदम इन्सपायर्ड हो क्या विपुल दाइबाट चाहिँ एकदमै धेरै खतरा।
नाइस गीत पनि त्यसो।
भेट्ने मौका पनि धेरैचोटि पाएँ मैले, किनभने दाइ चाहिँ विपुल दाइको ब्यान्डमा हुनुहुन्छ नि त, सारङ्गी बजाउनुहुन्छ होइन, विपुल दाइसँग भेरी मच क्लोज पनि।
ए
दाइ अस्ति रिसेन्टली चाहिँ लास्ट टाइम लन्च गर्नु आउनुभएको थियो घरमा, राम्रो टाइम स्पेन्ड भयो। अनि आफूले त्यो लुकअप गरिरहेको मान्छे होइन, हेरिरहेको मान्छेले अगाडि बसेर सँगै डिनर लन्च गर्नु पाउँदाखेरि त ओहो मजा आयो नि एकदम।
लास्टै खुसी लाग्छ नि,
उहाँको छोरी नै भएको थियो होइन, यस्तो मजा आयो क्या अब हुन्छ नि दाइसँग बस्दाखेरिको त्यो टक नै मच्योर्डवाला, दाइले कस्तो त्यो कुराहरू भन्ने नै अलिकति मिनिङफुल फिल हुने, मजा आउने दाइसँग चाहिँ।
छुट्टै एउटा आफूलाई
अनि यस्तो यस्तो हम्बल हुनुहुन्छ फेरि, आमामामा कस्तो हम्बल कि लास्टै हुन्छ नि त्यो, यतिसम्म चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्ने कि आफूलाई चाहिँ हुन्छ नि।
विपुल दाई।
एकदम एकदम धेरै कुरा सिकेँ मैले विपुल दाइसँग चाहिँ।
सही हो, त्यही त हो नि, सिक्दै जानु त हो नि।
हो दाइ, हो एकदम
पुरानो जेनराको अहिले पनि तपाईँलाई पुरानो जेनराकै गीत मनपर्छ होला?
दुवै मनपर्छ दाइ मलाई। म सुनिदिन्छु, म चाहिँ म भिटेन पनि सुन्छु अहिले, ग्वाला पर्पल भन्नेहरू पनि छन् होइन, नयाँ ऱ्याप म्युजिक गरेर आएकोहरू उनीहरू पनि छ।
नयाँ
अनि सुशान्त केसीहरू पनि सुनिरहेको हुन्छु मैले होइन, स्वप्न सुमन भयो त दाइ नै पर्नुहुन्छ खास, सुशान्त दाइ नै, सुशान्त दाइ सबै होला तर।
स्वर, सुशान्त दाई, स्वर दाई
अनि कुमार सागर दाइ भयो होइन, कुमार सागर दाइ चाहिँ मलाई जे होस् आउट अफ बक्स चाहिँ एकदमै
लाग्छ मलाई खतरा। त्यो विराटनगरको कन्सर्ट
दाइ चाहिँ, दाइले अब मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दा मैले त त्यो इन्स्ट्रुमेन्ट देखिरहेको हो नि त होइन, दाइले कस्तो मजाले त्यो कुरालाई ट्याक्क गर्नुभयो जस्तो लाग्छ कि। अनि
मलाई कुमार सागर भन्नु त विराटनगरको कन्सर्टको याद आउँछ। पुरै बाहुन छेत्रीको ठाउँ हो है, सिधै भन्नुपर्दा त्यहाँ पुरै भन्यो, इभन त्यहाँ गएर नेवारी गीतलाई पपुलर गरिदिनु भयो क्या, म क्रेजी भएको अझै प्याक क्या
दाइ त खतरा, भगवान् भगवान् है। त्यही त दाइ बवालै हो क्या, मलाई त एकदमै हुन्छ नि त्यो। अब दाइले म्युजिक फेरि कस्तो मजाले गर्नुभयो क्या त्यो, उहाँको अहिले जुन चाहिँ गरिरहनु भएको गीतहरू छ नि, यस्तो मजाको त्यो मेलोडीहरू कता पुऱ्याइदिनु कता पुऱ्याइदिने कि स्टिल सुन्दाखेरि पनि।
कमालाई
अनि उहाँले त्यो गाउने उहाँको त्यो एटिट्युड, एउटा चाहिँ पर्सनालिटी होइन, दाइलाई जस्टिफाई गरेँ क्या त्यो गीतले चाहिँ हुन्छ नि, कस्तो मजाको।
टोन
अनि त्यो जस कम्युनिटीलाई, हाम्रो नेवारी कम्युनिटीको लागि नै होइन एउटा प्राउड मोमेन्ट पनि भयो क्या त्यो, कसैले चाहिँ रिप्रेजेन्ट कस्तो मजाले गरिदियो कि गीत बज्यो कि त्यो फिलै आउने क्या, नेवारी फिल आउने क्या होइन। अनि त्यो कारणले पनि भजनहरूलाई अलिकति दाइले कस्तो मजाले गर्नुभएको छ, खतरा दाइ,
मुख मुखमा छ नि, हरेकको मुख मुखमा छ।
मुखमा छ नि होइन एकदम। दाइ पनि एकदमै हम्बल हुन्छ नि। रिसेन्ट हामीले ए पानी पऱ्यो जस्तो लाग्यो मलाई, रिसेन्टली हामीले अस्ति यो भीमसेन दादा पनि सँगै हामीले स्टेज सेयर गऱ्यौँ, दुई तिनचोटि गरिसकेँ मैले त, तिन चारचोटि नै गरेँ जस्तो लाग्यो दाइसँग स्टेज सेयर।
नाइस,
जस सबैजना रमाइलो हुनुहुन्छ जस भनौँ न
छुट्टै एउटा ऊ नै छ नि।
एकदम।
हजुरलाई पनि चिनिँदा त नेवारी सिङ्गरमै एउटा धेरैले धेरैले
हो अहिले चाहिँ धेरैले चाहिँ नेवारी सिङ्गर्समै चिनिरहेको छ मलाई पनि। हो
नेवारी कम्युनिटिजको लागि चाहिँ हजुर पर्फेक्ट हो भन्ने एउटा ऊ नै छ।
हो हुनसक्छु, किन भन्दा मेरो हजुरबुवादेखि नै खास यो नेवारीलाई नै त्यो जुजु बाजेदेखि नै हो क्या खास नेवारी कल्चरलाई एकदमै हेरेर हुन्छ नि, त्यो गुनगुनाएर गीत बनाएर कम्युनिटीमै बसिरहेको भएर चाहिँ कृतिपुर त अब पुरै बेस्ट अन नेवारी कम्युनिटिज भयो होइन।
तपाईँलाई चाहिँ के लाग्छ?
अनि हजुरबुवाले पनि नेवारी मजाले बोल्ने, ड्याडीले पनि नेवारी मजाले बोल्ने, हजुरआमाले पनि नेवारी, यतापट्टि मम्मी ड्याडीको साइडबाट पनि के सबैले राम्रोसँग नेवारी बोल्नुहुन्छ।
अब कन्सर्टहरू कहाँ कहाँ छ?
अब नेक्स्ट डे दरबारमार्ग भयो, अनि नेक्स्ट भनेको चाहिँ अस्ट्रेलिया छ त। अब next Australia छ एकदम।
Next Australia, nice Australia
आफूलाई क्या प्राउड फिल हुन्छ त, मैले लेखेर राखेको छु कि जे होस् आफूले नेक्स्ट के हो त भिजन, अब के छ त प्लान हुन्छ, प्लान्सहरू हुन्छ नि, त्यसमा चाहिँ थियो कि मेरो 2026मा एन्डमा चाहिँ I do a tour भन्ने नै छ क्या त्यो होइन। अनि स्ट्रिट फेस्टिभल मैले अघि भनेँ तपाईँलाई, मैले अगाडिको वर्ष प्लान होइन।
मैले भन्न खोजिरहेको थिएँ त्यहाँ देख्छु म भन्ने जस्तो। अब अस्ट्रेलियामा त्यहाँ
आज अस्ट्रेलिया पनि थियो, साथीहरूलाई धेरैचोटि भनेँ नि मैले, एक दिन आउँछु म कुरेर चाहिँ बस्न भन्ने हुन्छ। अब they are finally हुन्छ नि, ल साँच्चीकै है भयो है भन्ने भइरहेछ कि, म आफै पनि एक्साइटेड छु हुन्छ नि। अब I made that happen भन्ने कुरा, I made that happen होइन। अनि जहिले पनि एउटा सबैजना विदेश गइरहेको टाइममा आफूले पनि त्यो अब होइन नेपालमै बसेर केही गर्छु भन्ने थियो, अब फाइनली हुँदैछ भन्ने चाहिँ लागिरहेछ। अझै मोर टु गो तर होइन,
आफू अहिलेसम्म चाहिँ जहाँ छु त्यो ठाउँमा चाहिँ एउटा नेपालै बसेर केही गर्छु भन्ने चाहिँ छ।
अहिलेसम्म चाहिँ हो एकदम एकदम। अब more to explore, more to go गर्नुपर्छ दाइ। 50 वर्षसम्म पनि मजाले म्युजिक चाहिँ गर्नुपर्छ, केही नसोचिकन हुन्छ नि,
म्युजिक त लाइफ टाइमै भयो नि।
लाइफ टाइमै हुन्छ तर मजाले हुन्छ नि त, हिलो त्यो टाइमै होइन म दिन्छु नै भनेर चाहिँ के।
मजा मलाई धेरैजना सिङ्गरहरू हुनुहुन्छ, मैले कम्पेयर गरे होइन, तर प्रिजलकोमा यसै गरी भने मैले डिफ्रेन्ट एउटा थट चाहिँ के लाग्छ भने क्यामेरा एङ्गल पनि आफैले गरिदिन्छ, उस्तो भएर त्यो पोइन्ट छ क्या एउटा, त्यो स्टोरी छुट्टै छ क्या, जस्तो सबैको पार्टको छ क्या, जस्ट म्युजिकको भयो अनि यतापट्टि जे चाहिन्छ नि एउटा म्युजिक सिङ्गरलाई चाहिने कुरा सबै कुरा आइडिया छ कि।
हजुर हो नि दाइ, हो नि, हो है दाइ, thank you so much दाइ। अझै अझै म त पागल भएको स्टुडियोमा अब देख्न, अझै मलाई चाहिँ मान्छेलाई त्यो देखोस् जस्तो लाग्छ कि कुनै दिन चाहिँ हुन्छ नि स्टुडियोमा नै मलाई त्यो क्यामेरा सेट गएर अथवा स्टुडियो टुर गएर how I हुन्छ नि बी इन my studio भन्ने खालको कुराहरूलाई चाहिँ गर्नु मन छ कि मलाई, डकुमेन्ट्री जसरी क्या, कसैले चाहिँ खिचिदियोस् त्यो पागलपन हुन्छ नि मेरो त्यहाँभित्रको, के गरेर हुन्छु, नङ टोकिरहेको हुन्छु कति हुन्छ त, म खास नङ टोक्छु होइन, मेरो बानी छ अब त्यो भइसक्यो होइन।
अनि र टाइपले
अब त्यो म्युजिक बनाएँ क्रिएट गरिरहेको छु भन्दा म ठ्याक्क उठ्ने बेला नङै नङ हुने क्या दाइ, त्यो सोच कस्तो मात्रै डिप गइरहेको होला क्या, म केही पनि सोचिरहेको हुँदैन क्या त्यही बेला हुन्छ नि।
ओ my God,
सो त्यो चाहिँ धर्म सबै त्यहीँ जान्छ कि मेरो हुन्छ नि, रेस्पेक्ट, धर्म, मेरो आनन्द, म आफूले आफूलाई बिर्सिरहेको मोमेन्ट हो क्या त्यो। अनि त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यो डिप्रेसन एङ्जाइटी भने त कहाँ हो कहाँ त्यति बेला कि होइन, त्यो फोकस हुन्छ नि, ध्यान हो क्या त्यो चाहिँ मेरो दाइ, त्यो ध्यान गर्ने पोइन्ट हो क्या त्यो।
कहाँ हो कहाँ त्यो
मान्छेले आफूले आफूलाई बिर्सिन्छ अरे कि ध्यानमा, मेरो ध्यान चाहिँ त्यो भयो क्या दाइ।
म्युजिसियनलाई पनि एउटा गाह्रो छ नि इक्विपमेन्ट,
एकदम दाइ महँगो छ, एकदमै लास्टै महँगो छ।
लास्टै महँगो छ
मेरो नि स्टुडियो सेट 15-20 लाख होला दाइ यार,
हुन्छ क्या।
सोच्नु न अब तपाईँको होइन, हामीले हेर्दाखेरि यो माइक सानोतिनो कुरा होला तर
सियोरको माइक धन्न दादाले गिफ्ट गरेर अस्ट्रेलियाबाट, नभए त म सक्दिनँ।
अनि त होइन मलाई नि तर यो तर दामी लाग्छ मलाई, एकदम मनपर्छ नि सेयर गर्नु, यो यस्तो राम्रो आउँछ यसले है, मलाई चाहिँ लास्ट मनपर्छ।
अहिले 40, अहिले 79 छ। तपाईँले भन्नु नि मलाई एकदम मन परेको कुरा।
मैले एउटा स्टुडियोमा चाहिँ यो इन्स्ट्यान्ट खालको हुन्छ नि connect नै गरिरहनु हो
7 VV 7 VV लिनुभएको अरे तपाईँले रिसेन्टली
मैले। रातो कलरको हेर्नुभएको छ तपाईँले?
भयो, मैले सुनिसकेँ। स्पाइडरम्यान लभर
पप पनि हुने भयो क्या त्यो चाहिँ स्टेजमा हुन्छ नि तपाईँको। अब त्यसलाई वायरलेस बनाउनलाई चाहिँ त्यो एउटा किन बाँकी छ, त्यो डिभाइस किन बाँकी छ, त्यसपछि चाहिँ अनि सेट
डिभाइस पाइन्छ, एकैचोटि सकिँदैन
सकिँदैन भाइ। तर I am very much thankful मेरो ड्याडी होइन, ड्याडीको कुरा ल्याएँ मैले, भेरी मच कनेक्टेड।
भनौँ न
अनि ड्याडीले चाहिँ अब आफ्नो म्युजिकलाई अब त्यागेको त भन्न मिल्दैन, तर एउटा त्यत्रो अचिभ गरिसक्नुभएको मान्छेले चाहिँ नेपाल स्वाट्ट छोडेर अमेरिका जाँदाखेरि चाहिँ क्या त्यो चाहिँ दुःख लाग्यो मलाई चाहिँ हुन्छ नि, सपनै त्यागेर जानुभयो जस्तो लाग्ने कि हुन्छ नि।
आफूलाई।
अनि डिस्कभर्ड नै छैन यता, पुराना मान्छेलाई मात्र थाहा छ। राम्रो एउटा के भन्छ बाहिरको आर्टिस्टहरूलाई जसरी नेपालले पनि एउटा हुन्छ नि केही गरिदिएको भए एटलिस्ट मजा आउँथ्यो भन्ने हुन्छ क्या जहिले पनि एउटा हुन्छ नि। अब ड्याडी हार्वर्ड युनिभर्सिटीमा गएर त्यहाँ एज एन प्रोफेसर काम गर्नुभएको हो क्या। सो त्यो नेपालको लागि चाहिँ I guess big अचिभमेन्टको एउटा ऊ हो क्या, हार्वर्डमा गएर नेपाली सारङ्गी कुइरेहरूलाई सिकाइराख्नु भएको छ भन्ने कुरा चाहिँ बिग कुरा हो क्या यो होइन। अब त थाहा हुँदैन कतिलाई, मान्छे यहाँ स्टुडेन्ट भएर त्यहाँ के भर्ना हुँदाखेरि हुन्छ नि, एडमिसन पाउँदाखेरि न्युज भनेर हुन्छ भनेपछि प्रोफेसर हुँदाखेरि त्यो न्युज बनेन, त्यो कुराहरूले चाहिँ जहिले मिस आउट हुने हो कि।
वा
त्यही भएर पनि मलाई चाहिँ होइन यो स्ट्रिम मेन स्ट्रिममा चाहिँ not only छ नि म्युजिक गरेर मात्र पनि होइन, you have to pop out पनि, आफूले पनि त्यो कुरालाई पुस गर्नुपर्छ। सो होइन मान्छेहरूले एउटा चिन्ने बाटो पनि होस्। अनि कति कुराहरू चाहिँ लुकेको लुकै हुन्छ क्या, गरे हुन्छ तर लुकेर मात्र बसिदिरहेको हुन्छ क्या। सो त्यसलाई निकाल्नुलाई चाहिँ आफूले चाहिँ त्यो पार्ट पनि हेर्नुपर्छ।
मैले एउटा कुरा सोधिहालेँ, ड्याड कति भयो उहाँ सिकाउन थाल्नुभएको एज अ प्रोफेसनल म्युजिक क्लासतिर
उता म्युजिक क्लास त उहाँले त धेरै भयो गरिराख्नु भएको त।
हार्वर्डमा?
हार्डवर्डमा चाहिँ होइन, हार्डवर्डमा चाहिँ 1 इयर मात्र गर्नुभएको।
1 इयर गर्नुभयो?
1 इयरलाई चाहिँ ड्याडीले चाहिँ त्यो सारङ्गीलाई चाहिँ सिकाउनु भएको, म्युजिक क्लासेस दिनुभएको कि होइन त।
वा, मलाई खतरा लाग्यो, मलाई थाहै थिएन कि एटलिस्ट नेपालीलाई थाहा हुनलाई त एटलिस्ट मिडियाले पनि अलिकति पुस गर्नु पर्थ्यो नि त।
अनि सोच्नु न, अनि त सोच्नु पुस गरिदिनु पर्छ एक्ज्याक्टली। सो धेरै थाहा हुँदैन। अनि ड्याडी सो मच हम्बल, ऊ पनि छैन क्या ड्याडीलाई, वास्तै छैन क्या त्यो कुरा भन्ने जस्तो हुन्छ
वास्तै छैन। फेरि आफ्नो ठाउँमा पनि फरक पर्दो रहेछ कि, जस्तै आफूले पनि कति मार्केटिङ गर्ने, कहाँ लाने भनेर।
पर्छ त है। अँ हो नि हो नि हो नि। अब त्यो बेला पो न्युज च्यानल्सहरू थियो, पत्रिकामा चाहिँ धेरै आयो ड्याडीको होइन, पत्रिका चाहिँ वाइल्डै थियो ड्याडीसँग त बुकै छ क्या त्यो, ड्याडीले सबै कलेक्ट गरिराख्नु भएको होइन।
नाइस
अनि जस अब चाहिँ अब मेरो कर्तव्य हो कि त्यो, मैले चाहिँ अब ल ड्याडीले चाहिँ अचिभमेन्ट चाहिँ यो हो, कसको छोरा भनेर चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ। अब चाहिँ म चिनाउँछु तर त्यो चाहिँ होइन, हजुरबादेखि जुजुबादेखि नै हो नि त खासमा त्यो।
नाइस, त्यही नै
अनि आफूले चाहिँ म चाहिँ एउटा अब सायद ऊ पनि हो कि के भन्छ एउटा माध्यम पनि हो कि त्यो सबै कुरालाई अलाइन गर्ने जस्तो लाग्छ क्या कहिलेकाहीँ होइन। अहिले गोनी गोनी अहिले त त्यही
सबै आफ्नो फ्यामिलीको त उसको जस इन्ट्रेस्टिङ कुराहरू आउँदैछ।
हो नि, दामी आउँदै आउँदैछ यो त भर्खरै दाइ, भर्खरै यो बस सुरुवात भने जस्तै हो भर्खरै।
यो जस्ट बिगिन हो, सही हो। अब यसलाई नै समातेर लानुपर्छ।
हजुर हुन्छ दाइ, त्यो त म गर्ने हो, म लङ टर्म नै गर्ने हो दाइ म्युजिक चाहिँ, नछोड्ने नथाक्ने हार नमान्नेमै हो।
बबाल छ तपाईँको, मजा आइरहेछ। हार नमान्ने।
गरिराख्ने, मन परोस् नमन परोस् तर गरी चाहिँ राख्नुपर्छ भन्ने नै एउटा मेन्टालिटीमा हिँडेको म चाहिँ छ नि।
एज अ तपाईँलाई हेरिरहेको सबैजनाले माया गरिरहेको
एकदम।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सो फर्स्ट मनदेखि नै thank you होइन, यति धेरै माया गरिदिनु भइरहेछ मलाई चाहिँ। त्यो मेरो चाहे म्युजिक कस्तो होस्, आफ्नो जनरमा पर्छ कि पर्दैन होइन, त्यो बापत पनि आफूले आफूलाई मलाई जहिले पनि कति अब फेरि एज ग्रुप पनि क्या डिफ्रेन्स छ कि मेरो, फेरि एकदम बुढोहरूले पनि हेर्नुहुन्छ होइन, अनि बच्चाहरूले पनि हेर्नुहुन्छ क्या। किनभने म मेरो त्यो मैले गरिरहेको म्युजिकलको त्यो के भन्छ जनरस नै त्यस्तो छ क्या, नेवारी पुरानो गीतहरू पनि गरिदिरहेको हुन्छु। सो त्यहाँबाट चाहिँ मैले बुढापाकाहरूलाई कलेक्ट गर्न पाएँ। अनि अहिलेको मोडर्न म्युजिक गरिरहेको छु, त्यहाँ चाहिँ मैले नयाँ नयाँ जेनेरेसनलाई क्याच गरिरहेको छु होइन। सो जतिजनाले पनि हेरिदिनु भइरहेको छ के हुन्छ नि, बच्चाहरूलाई पनि त्यत्तिकै माया छ, अनि हजुरबा अङ्कल दाई जसलाई जतिजनाले हेरिदिनु भएको छ एकदमै माया छ होइन। उहाँहरूले चाहिँ त्यो एउटा त्यो मलाई देख्दाखेरि एउटा त्यो आँखामा स्पार्क देख्छु नि होइन, त्यो खुसी, त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। सो जतादेखि पनि मलाई बोलिदिनु होला हुन्छ नि, त्यसले चाहिँ मलाई जहिले पनि मोटिभेट गर्छ होइन। अनि किप सपोर्टिङ, म गर्दै गर्छु म्युजिक अझै, तपाईँहरूलाई मनपर्ने म्युजिक होला कहिले नहोला, तर कुर्दै गर्नु आउँछ त्यो तपाईँलाई मनपर्ने।
यत्रो कुरा देखियो सुनि, हामी दुईजना कन्भर्सेसन पनि यसमा एउटा के कुरा बुझियो भने मैले आज एउटा सिङ्गरले गीत मात्रै बनाएर भएन।
हजुर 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 भएन दाइ, गीत मात्रै बनाएर भएन। अब अनलेस हुन्छ नि दाइ, त्यो चाहिँ कस्तोमा पर्छ भन्दा अनलेस you established क्या, अब एक टाइमपछि चाहिँ इस्टाब्लिस भइसकेपछि you only create music हो, अर्को टिम बाँकी टिमले हेर्छ क्या। त्यही भएर म्यानेजमेन्ट इम्पोर्टेन्ट छ होइन दाइ। अहिले चाहिँ अब म एउटा म्यानेजमेन्टमा पनि हिँडिरहेको छु, त्यो कारणले पनि अलिक सजिलो छ मलाई होइन।
नाइस।
म्यानेजर दाइ हुन्छ, अन्जन दाइ होइन,
अन्जन खतरा मान्छे, मैले पोडकास्ट गरिसकेको छु नि।
दाइ होइन अब हेर्दा देखिनु हुँदैन, तर मैले पनि फर्स्टमा अब दाइलाई भेटेको त अगाडि नै हो क्या फेरि मैले, तर अलि लङ पछि चाहिँ अनि बल्ल दाइसँग काम गर्ने मौका जुऱ्यो मेरो होइन। अब अहिले it's going good, I hope यो कन्टिन्युज फर एभर पनि के।
त्यही त एउटा कुरा भयो नि, जस्तै हामीले तपाईँ त एउटा ब्रान्ड हुनुभयो, इक्जाम्पल त ब्रान्डलाई क्यारी गर्ने मान्छेहरू खतरा हो कि।
हजुर हजुर दाइ, हो एकदम एकदम म्यानेजमेन्ट एकदम इम्पोर्टेन्ट हो क्या हुन्छ नि। तपाईँ एउटा क्ले हो नि, उहाँले तपाईँलाई सेप दिने हो क्या, अब ल यो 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 so you have to be like this भन्ने कुरा it's very good है।
Is good man, उहाँ त खतरा मान्छे। यहाँ तपाईँसँग सुट हुनुभन्दा अगाडिदेखि आएर हुँदा हुँदा माइक बिग्रेको थियो, माइकको एउटा थोक बनाएर होइन, मसँग एकदमै भित्रबाट टच भएको मान्छे, हेल्पदेखि लिएर is go
अनि त सो है मलाई थाहा थियो नि तपाईँहरू कनेक्टेड हुनुहुन्थ्यो भन्ने त के।
हो।
अनि दाइले सुशान्त हुनुहुन्छ एकजना भयो, सुशान्तले गरिदिन्छु भनेको छ भन्नुभयो।
अनि को सुशान्त हो भनेर भने, को सुशान्त, सुशान्त फोटोग्राफी भन्ने दाइ हो भनेर भनेको त अँ हो भनेर भने, पोडकास्ट गर्नुहुन्छ भनेर भने त अँ भनेको। ए बा, कसरी फेरि सबैलाई चिन्नुहुन्छ।
यस्तो छ क्या हाम्रो, के भयो भने फर्स्टमा तपाईँसँग मेरो म्यासेज भइरहेको थियो, कुरा चाहिँ भइरहेको थियो, आइहाल्यो भइरहेको थियो।
अँ अँ
अनि मलाई के भयो भने अन्जनले फोटोसुट गर्नु पऱ्यो तपाईँको, अनि भने हुन्छ म गर्छु भने।
अँ
अनि मलाई चाहिँ पोडकास्ट गर्न मन लागिरहेछ प्रिजल दाईसँग भने होइन।
अँ
अनि त्यहाँपछि अन्जनले ए यसो इजिली भइहाल्छ नि भन्ने जस्तो कुरा गरेँ कि। अनि मैले त्यहाँपछि हजुरलाई डिस्टर्बै गर्न चाहिनँ।
हो नि, हो नि।
त्यसपछि म्यानेजर हुनुहुन्छ नि, म्यानेजरले ह्यान्डल गरिहाल्नुहुन्छ नि।
हो, एक्ज्याक्टली। सो त्यही त
आज अब हामीले अगाडिदेखि बोले भए आज यति कुरा आउँदैन थियो कि।
हुँदैन थियो, हो नि, हो नि, हो नि,
मलाई चाहिँ त्यही भएर why manager is important.
त्यही त, त्यही त, त्यही त।
आजकल म पनि पोडकास्टहरू लिँदाखेरि अफिसको म्यानेजरै राखेर गर्छु कि, अनि आफू कमै गराउँछु क्या।
हजुर। ए ल, नाइस। ओ
जस्ट यो पार्ट चाहिँ जुन मेरो अहिले यो पोडकास्टको पार्ट चाहिँ म मात्रै हेरिरहेको छु कि।
अँ, एकदम नाइस दाइ।
वेडिङको पार्टमा मलाई क्लाइन्टले सोध्यो भने मलाई थाहा पनि हुँदैन,
त्यही त, त्यही त। मलाई नि आजकल सो त्यही भएर तपाईँले मलाई सो कता छ भन्दा मलाई थाहा छैन कि, अनलेस अब एक्ज्याक्टली उहाँले कन्फर्मेसन भइसकेपछि, सबै कुरा राखिसकेपछि बल्ल टेबलमा ल्याउनुहुन्छ नि त, होइन?
थाहा हुँदैन। हामी प्रिपेयर गर्छौँ क्या।
अनि बल्ल हामी पनि ल है अब आयो भन्ने कुरा, होइन?
मलाई अब यो विक तपाईँको पोडकास्ट छ, अर्को विक तपाईँको वेडिङ छ भनेर सबै म्यानेजरले मिलाइरहेको क्या।
हजुर। अँ है, ल।
त्यो चाहिँ हुनुपर्दो रहेछ हाम्रो।
ओ दामी हो नि दाइ, हो नि, हो नि।
मैले पनि राखेको छु एकजना पनि, आज स्याटरडे भएर छुट्टीमा छ।
ए ल, नाइस दाइ।
अनि जे होस् आफूलाई अपडेट गर्ने ठाउँ हो जस्तो लागिसक्यो कि।
हो नि, हो नि। अनि दाइ, happy to see you growing पनि दाइ। एक त है हामी धेरै अगाडि भेटेको थियौँ तर अब अनि राम्रो भइरहेछ दाइको पनि, किप गोइङ दाइ।
Thank you so much. धेरै अगाडि
त्यही हो लाइफ तलमाथि।
म पनि अहिले मार्केटिङको फेजमै छु।
ए हो दाइ।
अनि तपाईँले भन्नुभयो नि त, म काम त गर्छु, काम त गर्छु, तर मार्केटिङ गर्दिनँ रहेछ कि।
हजुर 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 हजुर। अँ हो दाइ एकदम। तर I guess अब यो पोडकास्ट पनि सबैले गर्न थालेको छ होइन, ट्राई समथिङ न्यू पनि जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि। मलाई चाहिँ एउटा आइडिया छ, म तपाईँलाई अहिले भन्दिनँ क्यामेरामा चाहिँ, होइन?
नाइस नाइस।
अहिले त्यो बाहेक हजुर, तर भन्नु तपाईँले काट्नु न, त्यो काट्न मिल्छ नि तपाईँले, होइन?
होइन, मैले त्यो ट्राई चाहिँ गर्न खोजिरहेको छु अब।
सो अब चाहिँ जस्तै आर्टिस्टसँग तपाईँले यसरी कोलाबरेट यसरी बस्नु भएन, होइन? तर I guess तपाईँले चाहिँ क्यामेरा, तपाईँसँग इक्विपमेन्ट छ, you should visit their studios क्या दाइ। मैले तपाईँलाई भनेँ नि।
ओके, मैले अब तपाईँलाई यहीँबाट एनाउन्स गरिरहेको छु ल।
अँ
सुशान्त सुवेदीको एउटा podcast on air with Sushant भन्ने टाइपले स्टुडियोभित्र आउँछ।
अँ अँ ए हो,
अनि अर्को एउटा मैले एक्सप्लोर विथ सुशान्त भनेर सुरु गरेको छु।
ए ओके ओके।
सुशान्तसँग चाहिँ एक्सप्लोर गर्ने।
अँ अँ
अब म रिसेन्टली नेपालको एउटा राम्रो मन्दिरमा त्यहाँ चाहिँ त्यहाँको बाजादेखि लिएर त्यहाँको स्टुडियोदेखि लिएर त्यहाँ धर्मकर्म गर्नलाई आउने मान्छेलाई के छ भने त्यो हामीले गर्दैछौँ।
अँ ए ल, नाइस दाइ, बेस्ट विसेस दाइ।
यहीँ एनाउन्स गरिहालेँ, छिटै आउँदैछ, यही च्यानलमा आउँछ।
ओके।
यही च्यानलमा दुईवटा थर्डमा आउँछ, एउटा यो आउँछ भने एउटा चाहिँ एक्सप्लोर स्टुडियोभन्दा बाहिर जान्छ।
ए ओके। अँ त्यही त।
नाम पनि भनिदिइहाल्छु तपाईँलाई, नारायणघाटको के अरे बिर्सेँ मैले ठ्याक्क, नारायणघाटको एउटा मन्दिरको नामै बिर्सेँ। नारायणघाटको के भनेको थिएँ मैले, होइन सिज टेम्पल होइन, यता के थियो, देवघाट।
नारायण नारायण
ओके, नारायणघाटको देवघाटमा चाहिँ हामीलाई त्यहाँको एकजना कन्टेन्ट बनाउने मान्छे, उहाँ मेरो चाहिँ क्यामेरा ब्याकको कामको फ्यान हुनुहुँदो रहेछ।
हजुर। अँ अँ
उहाँलाई चाहिँ मन पर्दो रहेछ कसरी क्यामेरा लाइटिङ हामीले अलिक युनिक गरेर वान लाइट मात्रै युज गर्छौँ, धेरै युज गर्दैनौँ।
ए वाह, हो नि, हो नि। अँ अँ त्यही त।
अहिले चाहिँ हामीले एउटा लाइट पछाडि थपेको छौँ, उताबाट तपाईँको पछाडि गरेर आइरहेको छ।
अँ है।
यस्तो कुराहरूमा इन्ट्रेस्ट छ। अब जस्तै अडियोमा भनौँ न, अहिले सबै कुरा तपाईँको यो ढ्याक्क गऱ्यो भने साउन्ड कति इरिटेट होला, यो माइक तपाईँलाई थाहा हुन्छ नि त, यो माइक त हेभी माइक हो, इन्टरफेस राम्रो युज गर्नु भने गयो नि त।
अँ हो हो हो, त्यही त, त्यही त, हो नि, हो नि, त्यही त।
अनि उहाँलाई चाहिँ यो कुराहरू मन पऱ्यो। अब चाहिँ त्यहाँ हामी कसरी जाने र त्यहाँ के के सिकाइन्छ, अनि त्यहाँ चाहिँ कन्टेन्ट क्लास पनि दिँदै हुनुहुन्छ।
अँ ए ल, नाइस दाइ।
अनि त्यहाँ एउटा गर्दैछु। अनि अर्को एउटा झापाको पनि प्लान भइरहेको छ।
अँ
एउटा रिसेन्टली टिकटकमा भाइरल भएको थियो नि, बच्चाहरू ग्रुपमा बसेर ड्याक्क म्युजिक हान्थ्यो नि, खुइँ ब्याच सकिनेवाला श्री स्कुल भन्ने थियो, त्यहाँ पनि पोडकास्टको सेटअपहरू भइरहेछ।
ए हो, मैले ठ्याक्कै चाहिँ हेरेको छुइनँ कि।
अनि त्यहाँ हाम्रो एकजनाले त्यो आइडियाहरू अब जस्तै अहिले चाहिँ स्कुल लेभलमा पोडकास्टको कुरा भइरहेछ, त्यसमा चाहिँ म एकदमै धेरै छु।
अँ अँ ए ल, नाइस है। त्यही त, त्यही त। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जस्तै अब स्टुडियोमा चाहिँ गएर हुन्छ नि, आर्टिस्टको त्यहाँ हो जस्तो लाग्छ कि मलाई फिल चाहिँ हुन्छ नि, त्यहाँ चाहिँ उहाँहरूले गरेको कुराहरू, उहाँहरूले इक्विपमेन्ट चलाएकोहरू हुन्छ नि, त्यो कुराहरू एक्सप्लोर भयो भने चाहिँ I guess आउने जुन चाहिँ जसले हेर्नुहुन्छ नि उहाँलाई पनि आइडिया हुन्छ कि लाइक स्टुडियोमा एक्ज्याक्टली अनि के युज हुन्छ हुन्छ नि, अनि कसरी बन्छ, के प्रोसेस हो होइन, हो नि।
र टाइपले क्या, र टाइपले आउनुपर्छ। हामी सबलाई मन परेको हेर्ने कथा।
अनि त हेर्नु त, सो प्रोसेस अफ मेकिङ चाहिँ रमाइलो हो क्या खासमा होइन, सबै कुरामा क्या दाइ। तपाईँले यो लाइट्स बनेको हाम्रो त्यो फिजमा आउँछ नि दाइ, त्यो काठ काट्छ, जोइन गर्छ, त्यो रमाइलो हो नि त खास।
तपाईँले एउटा गीत बनाउँदाखेरि
यो लाइट्स बनिसकेपछि it's beautiful नि अलरेडी, तर त्यो बिहाइन्ड the scene चाहिँ यो कसरी बन्छ भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ हो क्या। मलाई चाहिँ त्यो प्रोसेस एकदम मनपर्छ क्या जहिले पनि नै हुन्छ नि
अहिले ओभरअल वर्ल्डमै ट्रेन्डिङ बिटिएस छ कि, वर्ल्डमै ट्रेन्डिङ बिटिएस छ, म्युजिक पनि र चलिरहेछ।
है। एक्ज्याक्टली दाइ, हो नि हो नि हो नि। अनि त सोच्नु त
त्यही भएर अब यति नै गरौँ, फेरि जोइन भइहालिन्छ।
हुन्छ हुन्छ दाइ, sure, thank you so much दाइ।
Thank you so much. योभन्दा अगाडि एउटा हाम्रो गिफ्ट छ एडप नेपालबाट।
ओहो वाह,
हामी धेरै स्पोन्सर नभए पनि स्पोन्सर नभए पनि एउटा गिफ्ट छ हाम्रो सानो सोमा Adobe Nepal नक्सालमा छ, नक्सालमा store छ, अनलाइन पनि गर्दा हुन्छ।
होइन दाइ, thank you so much दाइ, एकदम thank you so much Adobe Nepal, thank you so much. Okay दाइ, thank you so much. आज त कलर पनि मिलेछ ब्ल्याक ब्ल्याक। ल
तपाईँ रेड लभरलाई ब्ल्याक भएछ।
होइन, तर मलाई ब्ल्याक पनि मनपर्छ। रेड चाहिँ अब रेड मनपर्ने भन्दा पनि स्पाइडरम्यान मनपर्ने भए चाहिँ त्यो रेडतिर धेरै पपअप हुन्छ नि त त्यो कलर एकदमै, अनि सायद त्यही भएर चाहिँ मनपर्ने हो।
ओके,
मनपर्ने त ब्ल्याक वाइट कलर त मनपर्छ दाइ मलाई।
सब्सक्राइब गरिदिनु मेरो च्यानल पनि। अहिले एकदम धेरै भ्युज घटिरहेछ, अब बढ्छ बिस्तारै।
हो दाइ, हुन्छ दाइ, स्योर
मैले ब्रेक गरेँ नि त, सबसे खतम गरेँ मैले ब्रेक गरेँ कि 6 महिना काममै बिजी भएँ।
है। त्यही भने तर कस्तो त्यो बेला चाहिँ ला कस्तो बिल्ड गरेको कुरा भन्ने जस्तो लाग्दैन हो,
तर अहिले चाहिँ मलाई खतरा लाग्छ, किन भन्नु न, त्यति भर वेडिङ खिचेँ, यो खिचेँ, पैसा कमाएँ, अनि बल्ल जोडेँ नि त, अनि बल्ल आफू यो यसरी बस्न सक्ने, यो स्टुडियोमा बस्न सकेँ नि त।
त्यो पनि हो। हो एक्ज्याक्ट, त्यो है, हो नि हो नि, त्यो ब्रेक चाहिन्छ।
मैले पोडकास्टले त कमाएको होइन नि त, त्यही हो, बिल्ड गर्न टाइम लाग्यो।
अनि त बेस्ट विसेस दाइ तपाईँलाई,
ओके, हस्, thank you, bye.
thank you so much, thank you so much.